कुलमान घिसिङ चाहिँ एउटा विकल्प हो।
उहाँलाई गाली गर्ने त प्रश्न चिन्नै छैन नि।
छैन।
आज यो उज्यालोमा हामी छौँ स्टुडियोमा, कारण कसको त?
अनि
कुलमान घिसिङ। राष्ट्र पार्टी बन्ला कि नबन्ला उज्यालो नेपाल भन्ने एउटा प्रश्न पनि छ।
बलेको चिमा मतदान गरिदिनु भयो भने हामी राष्ट्रिय पार्टी त किन नहुने, अवश्य पनि राष्ट्रिय पार्टी हुन्छौँ।
यो चुनावमै आउनु थियो भने, प्रतिस्पर्धै गर्नु थियो भने अन्तरिम सरकारमा किन मन्त्री बन्नु गएको भन्ने कुरा गर्नुभएको थियो। यो कुरा तपाईँलाई थाहा छ कि छैन?
तपाईँ मन्त्री भइदिनु पर्यो, तपाईँ सरकारमा आउनु पर्यो भन्ने खालको चाहिँ त्यो बेलाको प्रेसर र अनुरोधहरू भएर उहाँ जानुभएको र उहाँले समयमै राजीनामा दिएर पनि फर्किसक्नु भएको छ।
तर अहिले सोसियल मिडिया चाम हेर्दाखेरि घन्टी अनि राजु पाण्डेले कुलमान घिसिङलाई ठुलै टक्कर दिन्छ भन्ने कुराहरू पनि आइरहेको छ। म जहाँ जहाँ गएर भाषण गरेको छु त्यहाँ लाइट काटिदिन्छ भन्ने कुराहरू पनि थियो नि त त्यतिखेर, होइन? हर्क सरलाई के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँले त के पनि भन्न भ्याउनु भयो भने एउटा कता कता भाषणमा एमसीको अध्यक्ष कुलमानजी नै हुनुहुन्थ्यो अरे, हुनुहुन्छ अरे, जवाफ दिनु पर्यो। हेर्नुहोस् त, अब कुलमान घिसिङलाई गाली गर्दा उहाँलाई के बेनिफिट हो, म त अचम्म लागेर आउँछ, सबैजना अचम्भित छन् यो विषयमा। त्यही भएर हर्क साम्पाङको नाम यहाँ लिनुभयो, म अघिदेखि हाँसिराख्ने कारण चाहिँ अचम्मकै मान्छे हुनुहुन्छ।
कुलमान घिसिङले एमसीसी मुर्दाबाद भन्नु पर्यो, सक्छ कि सक्दैन?
कुलमान घिसिङले एमसीसी मुर्दाबाद भनेर एमसीसी हट्ने हो र अब?
बेस क्याम्प बनाएर चाइनालाई निगरानी गर्ने, इन्डियालाई निगरानी गर्ने अमेरिकाको यो स्ट्राटेजी हो भन्ने ठुलो प्रश्न चिन्ह। नम्बर डेभलपमेन्टको लागि त यसै पनि सहयोग त आइ नै राखेको छ नि।
होइन होइन, एमसीसी वास्तवमा गलत पनि होइन है। अब एज अ केन्द्रीय कमिटी सदस्य मैले भन्नुपर्दा
बालेन शाह र कुलमान घिसिङको पनि छ, उत्तिकै छ। प्रधानमन्त्रीको हर्क साम्पाङ पनि हुनुहुन्छ, उहाँलाई नकार्न मिल्दैन।
हुनुहुन्छ।
तर विशेष गरी अहिले बालेन शाह र कुलमान घिसिङमा को प्रधानमन्त्री बन्ने त?
बालेन शाह स्थानीय तहमा 5 वर्षको लागि कमिटमेन्ट गरेर जितेर आउनुभएको मान्छे हो। उहाँले 5 वर्षसम्म बस्नु रुचाउनु भएन। वास्तवमा यो मान्छे कस्तो होला भनेर हेर्न जस्तो लाग्छ मलाई। उहाँ एकदम मन पराएर ओहो बालेन शाह बालेन शाह, मलाई त्यस्तो लाग्दैन। फेरि लुसिफर भने कस्तो होला भनेर हेर्न आएको कि जस्तो लाग्छ मलाई। तर बालेन शाहको र कुलमान घिसिङको बिचमा तुलना हुँदैन।
कुलमान घिसिङलाई मैले अगुवा ठानेर अगाडि बढेको भनेर ठुलो भाषण दिनुभएको थियो तपाईँहरूको उद्घाटनमा, होइन?
हो हो हो।
अनि फेरि उज्यालो नेपालमै नहुँदाखेरि त उज्यालो नेपालमाथि पनि ठुलो प्रश्न चिन्ह हो नि त खास।
कुलमान घिसिङले अभियान चलाउनुभन्दा पहिला, पार्टी बनाउनुभन्दा पहिला नै राष्ट्रिय स्वतन्त्र पार्टी थियो। रविजी ती हुनुहुन्थ्यो सभापतिको रूपमा, अरू नेताहरू हुनुहुन्थ्यो, उहाँ जाँदा हुन्थ्यो नि त। तर उहाँ अहिले त्यहाँ बस्नु भएको छ। पहिला यता राम्रो लाग्ने, पछि उता राम्रो लाग्ने। अब सामान्य बुझाइमा चाहिँ उहाँलाई सांसद पद प्यारो लागे हुनसक्छ।
त्यो अपर्च्युनिटी त उज्यालो नेपालले पनि त राखेको थियो होला नि।
उहाँले एक नम्बरमा राखेको उज्यालो नेपालले हो।
PYL Podcast is supported by Fabulous, the first hip-hop showroom in Nepal. घरको ट्वाक्क अचार। रत्न सरलाई स्वागत छ कार्यक्रम PYL पडकास्टमा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छ हजुर, आरामै छु।
माहौल त तातिएको छ उज्यालो नेपालको पनि। एउटा समय थियो उज्यालो नेपाल बिचमा थियो के, के गर्ने के नगर्ने, होइन? अनि अहिले आएर अलिकति बेटर सेपमा देख्छु क्या उज्यालो नेपाललाई म। अनि जनताहरूको आश पनि छ उज्यालो नेपालबाट। अब चुनाव पनि एकदमै नजिक, समय छैन। कस्तो भइरहेको छ प्रचार प्रसार, के छ सम्भावना?
सम्भावना एकदम राम्रो छ। यहाँले भन्नुभएको जस्तो बिचमा हामी अलिकति डिरेल भएको हो कि भन्ने अवस्थामा थियौँ हामी है। यसो भयो, उज्यालो नेपाल पार्टी चाहिँ अपेक्षा र उपेक्षाको बिचमा उभिएको पार्टी भयो। इन the sense उपेक्षा यस मानेमा जनताले नयाँहरू मिल्नुपर्छ भन्ने अपेक्षामा हामी केही समय लगभग 12 दिन हामी राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिल्नु पर्यो, मिल्यौँ हामी। जनताले नयाँहरू मिलिदिए हुन्थ्यो, एटलिस्ट नयाँहरू एक ठाउँ भइदियो भने जनतालाई चाहिँ आफ्नो निर्णय गर्न सजिलो र कम्तीमा सिङ्गल पार्टी गभर्मेन्ट बनिदियो भने भोलि कामहरू गर्न सजिलो हुन्छ भन्ने त्यो खालको दबाब भएको हुनाले हामी मिल्यौँ। त्यो बेलामा हामी के हो भने तर हाम्रो धेरै साथीहरू चाहिँ मिल्नु हुँदैन। हामी उज्यालो नेपाल अभियान जुन तरिकाले चलायो, चल्यौँ हामी यसैलाई नै अगाडि बढाउनुपर्छ भन्ने अवस्थामा थियौँ। तर त्यो मिलेपछि चाहिँ केही साथीहरू चाहिँ अलिकति निराश भएको जस्तो, अनि यहाँले भन्नुभएको जस्तो त्यो बेलामा चाहिँ अलि अल्मलेको जस्तो थियो। तर अहिले चुनाव आएपछि अहिले चाहिँ हामी एकदम रफ्तारमा छ, एकदम रफ्तारमा छ, एकदमै राम्रो टेकअफ लिएर हामी एकदमै उत्साहका साथ चाहिँ हाम्रो उम्मेदवारहरू, हामीहरू सबैजना पार्टीको सबै पङ्क्ति नै रात दिन नभनिकन हामी लागिरहेका छौँ। हामी एकदमै चाहिँ अहिले एकदम उत्साहजनक तरिकाले अगाडि बढिरहेका छौँ यति बेला चाहिँ।
जस्तो जनताको अपेक्षा पहिला नै के थियो भने उज्यालो नेपालको जब भनौँ न घोषणा भयो, होइन, ठुलो सभा भएको थियो, कुलमान सर फ्रन्ट फेस हुने बित्तिकै एउटा आश जागेको थियो कि
हो नि,
मिल्नु पनि एक हिसाबले ओके भइसकेको थियो, फेरि छुटिँदाखेरि त्यहाँ चाहिँ प्रब्लम देखियो कि ओहो अपर्च्युनिस्ट भयो कि क्या हो उज्यालो नेपाल भन्ने प्रश्न चिन्ह आइदिएको थियो कि अहिले त्यो प्रश्न चिन्हहरू हटिराखेको छ जनताबाट।
धेरैले सुझाव, धेरैबाट सुझाव पायौँ हामीले, छुट्टिएर ठिक भयो, छुट्टिएर ठिक भयो। किनभने कुलमान सरको काम गर्ने शैली फरक छ। कुलमान सर परिणाम दिएर आउनुभएको मान्छे, परिणाम देखाएर आउनुभएको मान्छे। त्यही भएर मैले अघि भन्दै थिएँ, अपेक्षाको बिचमा छ कि यो एकदमै अपेक्षा छ। अब अचम्म लाग्छ, अब यो म आफै त्यो घर दैलोको दौडानमा हिँड्दाखेरि टाढाबाट पनि बुढी आमाहरू, बुढा बाहरू माथि हुन्छ, उहाँहरू कौसीमा घाम तापिराखेका हुन्छ, हामी तलबाट चाहिँ नि प्रचार गर्दै हिँडिराखेका हुन्छ घर दैलोमा। अनि उहाँले यसो हेर्नुहुन्छ झन्डा र यो चिम देखेपछि एकदम हतारमा तल झर्ने, अनि कुलमान घिसिङको पार्टी हो भनेर सोध्ने, हो नि उज्यालो नेपाल पार्टी, हामी उज्यालो नेपाल पार्टीबाट आएको हजुर, एकपटकलाई लो हेरिदिनु पऱ्यो हजुर, हाम्रो बलेको चिममा मतदान गर्नु पऱ्यो, समानुपातिकतिर हाम्रो चाहिँ बाँसुरी छ भन्दाखेरि ए उज्यालो नेपाल कुलमान घिसिङको पार्टी, खदा बोकेर दही बोकेर हेर्नुहोस् त, चिनेको होइन उहाँहरूले, होइन। यो खालको अपेक्षा, यो खालको सम्मान, यो खालको माया जुन पाइरहेको छ वास्तवमा हेर्नुहोस् है, अब भन्दा धेरै भने जस्तो हुन्छ। कुलमान दाई चाहिँ, कुलमान घिसिङ चाहिँ एउटा विकल्प हो। अब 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 उहाँ बाहेक अरू विकल्प देखिँदैन। मैले मेरो पार्टीको अध्यक्ष भएर, म त्यहाँ लागेको भएर मैले त्यो भने होइन, मैले पाएँ जनताबाट। मलाई कस्तो भन्छ नि उहाँहरूको त्यो खालको चाहिँ नि, त्यो खालको झुकाव, त्यो खालको प्रेम देख्दा हामी आफै एकदम भावविह्वल हुन्छौँ कि बाफ्रे यस्तो माया जनताको, हामीले अपेक्षै राखेको थिएन यत्रो माया पनि हुन्छ भनेर। गाली पो गर्ने हो त जनताले त, खोइ के गर्यो तिमीहरूले, तिमीहरूले भोलि गर्छ चाहिँ के, तिमीहरू पनि उस्तै त होला पुरानो जस्तै। तर कुलमानको पार्टी भनेपछि खदा लाउने माया गर्ने
होइन, कुलमान सरको त मैले भने नि उहाँ त प्रुभन म्यान हो होइन, त्यही भएर उहाँलाई गाली गर्ने त प्रश्न चिन्है छैन नि, किनभने आज यो उज्यालोमा हामी छौँ स्टुडियोमा, कारण कसको त कुलमान घिसिङ।
प्रुभन हो नि, छैन। अनि एक्ज्याक्टली एक्ज्याक्टली
विज्ञहरूले भने हो नि त खास यो लोड सेडिङ त घट्दैन भनेको बेला उहाँले हट्दैन, तर हट्यो पनि।
घट्ला तर हट्दैन, घट्ला तर हट्दैन। ल हट्यो, धेरैले नपत्याएको त्यो बेला।
अनि गाली त गर्दैन कुलमान सरलाई।
एकजना साथीले त के भन्यो भने लक्ष्मी पूजा दिनमा लोड सेडिङ हुँदैन, यो दिनबाट म लोड सेडिङ हटाउँछु भन्दाखेरि मान्छेले गफ दियो क्या हो भनेर राति 12 बजी उठेर यसो हेर्दाखेरि ओहो बत्ती त रहेछ, उहाँले भनेको चाहिँ एकदम मिल्यो, उहाँ चाहिँ एकदम काम गर्ने मान्छे रहेछ भने जस्तो। त्यही भएर कुलमान घिसिङले नेतृत्व गरेको पार्टी उज्यालो नेपाल पार्टी एकदम अपेक्षाको बिचमा छ, जनताले अपेक्षा राख्नु भएको छ। यो अपेक्षालाई हामीले चाहिँ मर्न दिनु हुँदैन, यसलाई जीवन्त राख्नुपर्छ।
होइन, हाम्रो चाहना के छ भने डेफिनेटली एउटा केपेबल लिडर अगाडि आओस्। सो कुलमान घिसिङ सरको नाम चाहिँ अहिले जति युवा नेताहरू हुनुहुन्छ नि, सबैभन्दा अव्वल नम्बरमा चाहिँ कुलमान घिसिङ नै हुनुहुन्छ, नो डाउट। तर त्यही भने नि, मिल्नु जाँदा पनि राम्रो नै थियो जनताहरूको चाहना, तर छुटिँदाखेरि अलिकति प्रब्लम मात्रै देखिएको हो।
थियो त्यहाँ उपेक्षा भयो कि अब उहाँहरू पनि अहिले चुनावमा हुनुहुन्छ भन्दा भने जस्तो। अब उहाँहरूले अहिले पछि चाहिँ नि एकदमै मिडियाबाजी पनि गर्नुभयो, सोसल मिडिया मार्फत पनि उहाँहरूले अलि चाहिने नचाहिने कुरा गर्नुभयो। त्यो भनेको चाहिँ उहाँले पद यस्तो माग्नुभयो, यो माग्नुभयो, यो भन्यो, यो भन्यो। कुलमान घिसिङ स्वयं केही पनि माग्ने मान्छे होइन। मलाई एउटा सम्झना आउँछ कि जेनजी मुभमेन्ट हुनुभन्दा अलिक अगाडि हामी यसरी नै चिया कफी खाइरहेका थियौँ।
हजुर।
अनि मैले कुलमान दाईलाई सोधेँ, दाई अहिले त हामी उज्यालो नेपाल अभियानमा छौँ, पार्टी बनाउने नै हो र भनेर मैले सोधेको। उहाँले भन्नुभयो जनताको माग र साथीभाइ चिनेको अलि राम्रो मान्छेहरूले पार्टी त बनाउनै पर्छ भन्ने जस्तो कुरा गर्नुभयो। त्यही त पार्टी बनाउनै पर्ने होला भन्नुभयो। अनि फेरि मैले प्रश्न गरेँ, तपाईँ अहिले उज्यालो नेपालको नायकको रूपमा चिनिनुहुन्छ, सबैतिर तपाईँले काम गर्नुभयो, सबैतिरबाट तपाईँलाई सम्मान छ, प्रेम छ, चाहे तपाईँ युएस जानुहोस्, युके जानुहोस्, युरोप जानुहोस् वा जहाँ जानुहोस् वा नेपालमा जुनसुकै जिल्ला गर्नुहोस्, तर राजनीति भने त मान्छेले गाली गर्ने फिल्ड हो। तपाईँ जुन कम्फोर्ट जोनमा हुनुहुन्छ, आरामको जोनमा हुनुहुन्छ, एउटा रिटायरमेन्ट लाइफ, तपाईँ त्यो कम्प्लेक्स जोनमा किन जाने? त्यसमा त तपाईँले यो माया त मलाई लाग्दैन अब यस्तो हुन्छ, किन राजनीति त तानातान हानाहानको ठाउँ हो, अनेक हुन्छ। उहाँले बहुत सिरियसली जवाब दिनुभयो। के भन्नुभयो भने के त कसैले गर्नै पर्छ। अनि हामीले कन्टेम्पोरेरी पोलिटिक्सको पनि त्यतिखेर विश्लेषण गऱ्यौँ, विभिन्न अहिले एक्जिस्टेन्समा रहेका पार्टीहरूको पनि हामीले कुरा गऱ्यौँ। अलिक अगाडिदेखि हामीले समीक्षा गऱ्यौँ, ए फल्नाले यसो भयो यसो भयो यसो भयो, नयाँ भनेकोहरूबाट नि भएन, कसैले त के गर्नु पर्यो नि। मलाई केही अपेक्षा छैन, मसँग एउटा एक्सपर्टिज छ हाइड्रो इलेक्ट्रिसिटीको, हाइड्रो पावरको, थुप्रै सम्भावनाहरू हामीसँग छन्, तर एउटै सम्भावना हाइड्रोले पनि मैले यो मुलुकलाई समृद्धिको मार्गमा अर्को एक यो ठाउँबाट अर्को ठाउँमा पुर्याउन सक्छु। त्यस कारणले गर्दा मैले ठाउँ पाएँ भने म किन नगर्ने त? त्यो गर्ने ठाउँ भने त पोलिटिक्स नै हो।
हो।
जनताले अवसर दिनुभयो भने राज्यको मूलधारमा आएर मैले गर्ने भनेको राज्यको लागि हो, मुलुककै लागि हो, राष्ट्रको लागि हो, त्यस कारणले गर्नै पर्छ। जस्तो सुकै परिस्थिति किन नआओस् म अगाडि बढ्छु भनेर उहाँले भन्नुभएपछि ल घर बनाउन जतिवटा इँटा चाहिन्छ एउटा इँटा चाहिँ हामी पनि बनाउँला, काम गरौँ, मिलेर अगाडि बढौँ भनेर हामी त्यसरी मिलेर बढेको। त्यस कारणले गर्दा उहाँमाथि पिपुलको अपेक्षा छ। उहाँले आज रात दिन नभनिकन अहिले पनि उहाँ पूर्वमा हिँडे कुदिरहनु भएको छ, भरे बेलुका काठमाडौँ आइपुग्नुहुन्छ, भोलि फेरि उहाँ चाहिँ नि रामेछापतिर जानुहुन्छ, रामेछाप काभ्रे हुँदै रामेछाप हुँदै कहीँ कहीँ कतै उहाँले आराम लिनु भएको छैन। सकेसम्म गरौँ। योपालि अब हामीलाई समय पनि पुगेन, पार्टी एकदमै नयाँ भयो, बिचमा त्यहाँ 10-12 दिन हामी अल्झ्यौँ पनि, फर्केर आउँदा समय नै पुगेन, चुनाव आइहाल्यो, अब मौन अवधि पनि सुरु हुने बेला भइसक्यो।
हजुर।
त्यही भएर उहाँको व्यस्तता यतिखेर एकदमै बढिराखेको छ, एकदमै लागिरहनु भएको छ उहाँ, हामीहरू सबैजना लागिराखेका छौँ र हामीलाई अपेक्षा पनि छ योपालि हामी के राम्रै गर्छौँ, जनताको माया बुझ्दाखेरि हामी राम्रै गर्छौँ भन्ने हामीलाई लागेको पनि छ।
जस्तो प्रश्न चिन्हहरू त धेरै नै आउँछन् होइन, राष्ट्र पार्टी बन्ला कि नबन्ला उज्यालो नेपाल भन्ने एउटा प्रश्न पनि छ।
बन्ला आशा गरौँ, किनभने
तपाईँहरूको फेरि किन भन्दा अलिकति जनताहरू कन्फ्युज भइराख्नु भएको छ।
हजुर हजुर
सुमीलाई पनि मैले यो सोधेँ, आज तपाईँले पनि भनिदिनु होला, जति आह्वान गरे त्यति राम्रो।
हजुर हजुर
दुईवटा चुनाव चिन्ह होइन, केही भन्न चाहनुहुन्छ भने?
हो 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 हजुर, धन्यवाद। यसो छ, अब प्रत्यक्षमा त हाम्रो बलेको चिम भइ नै हाल्यो, प्रत्यक्षमा बलेको चिम हामीसँग छ, हामी प्रत्यक्षतर्फ त्यसमा मत मागिरहेका छौँ। समानुपातिकतर्फ चाहिँ अघि नै पनि फेरि कुरा दोहोरिन्छ, त्यो केही दिनको उता गएको र आउँदाखेरि चाहिँ त्यो म्याद गुज्रेको हुँदाखेरि हामीले चाहिँ नि जेनजी मुभमेन्टबाट आएको भाइ बहिनीहरूले साथीहरूले बनाउनु भएको पार्टीहरू छ, नेपाल परिवर्तन पार्टी, त्यो पार्टीसँग एकता भइसकेपछि उहाँहरूको चुनाव चिन्ह चाहिँ बाँसुरी। अनि हामीले पनि हाम्रो तर्फका मानिसहरू, हाम्रो तर्फका साथीहरूको नाम चाहिँ त्यो सूचीमा सूचीकृत गरेर हामीले पठाएका छौँ। त्यही भएर अहिलेको लागि हाम्रो चुनाव समानुपातिक तर्फको चुनाव चिन्ह चाहिँ बाँसुरी छ र सम्पूर्ण आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ बाँसुरीमा बढीभन्दा बढी मतदान र प्रत्यक्षतर्फ चाहिँ बलेको चिममा मतदान गरिदिनु भयो भने हामी राष्ट्रिय पार्टी त किन नहुने, अवश्य पनि राष्ट्रिय पार्टी हुन्छौँ, राम्रै सिट ल्याउँछौँ भन्ने कुरा हामीलाई आशा छ हामीलाई।
ओके, बेस्ट विशेष तपाईँहरूलाई।
धन्यवाद।
र श्री गुरुङले त सिधै के भन्नुभएको छ भने यदि कुलमान घिसिङ हार्नुभयो भने म त राजनीति छोडिदिन्छु, उहाँको स्टेटमेन्ट के भन्नुहुन्छ?
हो, मैले पनि हेरेको थिएँ। हो, यसो हो, एकजना मान्छेले कुनै पनि मुलुक बनाउने सपना एकजनाले देखेको हुन्छ। जापान बनाउँदा सिन्जो आबेले सपना देख्नुभयो होला, मलेसियामा मोहम्मद महाथिरले देख्नुभयो होला, दक्षिण कोरियामा पार्क चुङ हीले देख्नुभयो होला, उता सिङ्गापुरमा ली क्वान युले देख्नुभयो होला। हामी सबै साथीहरू पनि के कुरामा दृढ छौँ र ढुक्क छौँ भने यो देश बनाउने, यो नेपाल बनाउने सपना देख्ने एकैजना मान्छे अहिले देखिएको भनेको कुलमान घिसिङ नै हो। यस्तो मान्छेलाई पनि जनताले हराउला र? त्यही भएर उहाँ चुनाव हार्नुहुन्छ भन्ने त म श्रीजीले भन्नुभयो, उहाँले ठिकै भन्नुभयो, तर उहाँ चुनाव हार्नुहुन्छ यो त प्रश्नै बन्दैन। किन भने
तर उहाँको त्यो अभिव्यक्तिले पनि पोजिटिभ साइन त दियो नि त उज्यालो नेपाललाई।
दियो एकदम राम्रो नेतृत्वप्रतिको उहाँको अगाध प्रेम र विश्वास हो त्यो। कतै उहाँले चुनाव हार्नुभयो, हो चुनाव हारजित हुन्छ, त्यसो भने म के राजनीति गर्नु? कुलमान घिसिङ जस्तो मान्छे हार्यो भने म के राजनीति गर्नु?
आशै मर्यो।
आशै मऱ्यो, ठिक हो। देशभरि यो क्षेत्रमा मात्र होइन, कुलमान घिसिङको क्षेत्र नम्बर 3 को जित चाहिँ यो 3 नम्बर क्षेत्रको लागि मात्र होइन कि देशैभरिको लागि जित हो एउटा कुरा। किनभने देशैभरि अहिलेको भएको निर्वाचनमा उहाँ बराबरको अब एज अ ह्युमन बिइङ सबै बराबर हो, कसैले पनि हामीले होच्याउन तल सानो भन्न मिल्दैन, त्यो कुरा पनि राम्रो, त्यो कुरा राम्रो कुरा पनि होइन। तर पोलिटिकली, सोसियली, कल्चरली उहाँले गर्नुभएको कामहरूको परिणामलाई हेर्ने हो भने उहाँ बराबर खोइ कोही हामीले त होइन देख्दैनौँ हामी। हेर्नुहोस्, पिपुलले पनि होला इभ्यालुएसन गरिरहनु भयो होला, देख्दैनौँ हामीले।
उहाँको 3 महिनाको काम हेरौँ न कस्तो देखिन्छ। कन्काई नदीमा 15 वर्षदेखि नबनेको पुलमा उहाँले चाहिँ के भन्छ ठेक्का चाहिँ रद्द गरिदिनु भयो।
हो हो, अरबौँको ठेक्का त उहाँले इलिगल ठेक्काहरूलाई त रद्दै गर्नुभयो।
250वटा भन्दा बढी ठेक्का रद्द भयो। कमला नदीमा 15 वर्षदेखि पुल बनाएको थिएन, अहिले त्यहाँको पिपुलहरू चाहिँ नि यता डाइभर्सनबाट पनि जान पाउने अवस्था भएको छ, पुल पनि बन्दैछ।
हो हो हो,
उहाँले नगर्दा पनि हुन्थ्यो नि त यो, उहाँलाई तैँले यो गर्नै पर्छ भनेर कसैले आदेशै दिएको होइन नि, किन होइन आदेश उहाँलाई त कसैले आदेश ए तैँले यो गर्नै पर्छ होइन भने तँलाई हामी बाँकी राख्दैनौँ त्यस्तो त होइन नि।
त्यो त अन्तरिम सरकारमा किन गर्ने र?
तर उहाँले हेर्नुभयो ए यो ठिक छैन, हामी डेमोक्रेसीको कुरा गर्छौँ, ठुल्ठुलो कुरा गर्छौँ, रुल अफ लको कुरा गर्छौँ, विधिको शासन कहाँ लागू भएको छ?
होइन होइन।
विधिको शासन दसैँभन्दा अगाडि त्यत्रो पानी पर्यो, मान्छेहरू बगाउने जस्तो अवस्था सिर्जना भयो। उहाँले बर्सात हुनुभन्दा पहिला नै यो सरकारले, यो त अब यसको क्रेडिट त सरकारलाई नै जान्छ, सिङ्गो सरकारलाई अलर्ट भयो, बर्सात होला, तपाईँहरू चाहिँ अलिकति सतर्कता अपनाउनु होला, प्रिकसनहरू अपनाउनु होला भन्ने भयो। तर बर्सात पनि भयो नभन्दै कुलमान घिसिङ चाहिने छाता ओढेर आफै राति राति पनि अँध्यारोमा पनि त्यो जनतालाई तपाईँहरू यता सर्नुहोस् उता सर्नुहोस्, कसरी इभ्याकुएट गर्ने, कसरी जनताहरूलाई सुरक्षित ठाउँमा चाहिँ स्थानान्तरण गर्ने भनेर उहाँ लागिरहनु भयो, फिल्डमै जानुभयो।
हो हो, फिल्डमै जानुभएको थियो। हो हो।
त्यो उहाँको जनताप्रतिको सम्मान, करुणा, एउटा प्रेम, त्यो हेर्नुहोस्, एउटा नेतृत्वमा हुनुपर्ने गुण त्यही त हो नि। जनताले के खोजेको छ र? जनताले त कर तिर्ने हो, बस्ने हो, आफ्नो जानेको काम गर्ने हो। तर त्यही भएर अहिले चाहिँ कुलमान घिसिङ चाहिँ नि 3 नम्बर क्षेत्रमा त्यो कल्पनै हुँदैन, त्यो उहाँले जित्नु।
तर नरिसाउनु होला है, अब फेरि घन्टीसँग मैले दाजे भनेर नसोच्नु होला। लहरको कुरा त मैले सोध्नै पर्यो। अब घन्टीको अहिले चाम छ, सोसल मिडिया चाम भनौँ न है। अब जित्छ जित्दैन त्यो त अब निर्णय आएपछि थाहा छर्लङ्ग भइहाल्छ कतिको चाम थियो थिएन भनेर।
हजुर
तर अहिले सोसल मिडिया चाम हेर्दाखेरि घन्टी अनि राजु पाण्डेले कुलमान घिसिङलाई ठुलै टक्कर दिन्छ भन्ने कुराहरू पनि आइरहेछ। र अस्ति मैले एउटा इन्टरभ्यू राजु पाण्डेको पनि हेरेको थिएँ, उहाँले के भन्नुभयो भने कुलमान सरलाई पनि लक्षित गरेर भन्नुभयो, ए चुनावमै आउनु थियो भने, प्रतिस्पर्धै गर्नु थियो भने अन्तरिम सरकारमा किन मन्त्री बन्नु गएको भन्ने कुरा गर्नुभएको थियो। यो कुरा तपाईँलाई थाहा छ कि छैन?
थाहा छ, मलाई थाहा छ, भन्न चाहन्छु, अवश्य पनि भन्न चाहन्छु।
केही भन्न चाहनुहुन्छ उहाँलाई?
यसो छ, कुलमान घिसिङ स्वयं मन्त्री बन्ने इच्छा र त्यो खालको लालायत पनि थिएन। हामीले पनि भनेका हौँ मन्त्री नबन्दा राम्रो, किनभने हाम्रो उद्देश्य नै अब हामी पिपुल कहाँ जाने भइसकेपछि मन्त्री किन बन्ने नबन्ने भन्ने कुरा हुँदाखेरि उहाँको कुरा त प्रधानमन्त्रीमा चर्चामा थियो नि है, प्रधानमन्त्रीमा चर्चामा थियो।
हो हो,
उहाँलाई मन्त्री बन्नै पर्छ भन्ने जेनजीको पनि प्रेसर थियो, निश्चय पनि थियो।
थियो थियो।
उहाँलाई बोलावट भएकै हो। अनि प्रधानमन्त्रीज्यू अहिले पनि हुनुहुन्छ सम्मान्य सुशीला कार्कीजी, उहाँबाट पनि ठुलो अनुरोध थियो, त्यही भएर म मन्त्री बन्नुभएको। उहाँले त्यतिखेर पनि भन्नुभएको होइन, म पार्टी नै बनाएर चुनावमा जानुपर्ने मान्छे हो, भोलि असर पर्ला, म बन्दिनँ भन्दाखेरि जुन मितिमा तपाईँ जानुपर्ने त्यो मितिमा तपाईँ राजीनामा दिएर जान सक्नुहुन्छ, तर प्लिज अहिले मन्त्री बनिदिनु पऱ्यो, नत्र तीन तीनवटा मन्त्रालय उहाँले पाउनुहुन्छ। उहाँले मागेर चाहेर पाउने कुरा हो र त्यो होइन नि। तिनटै मन्त्रालय, ठुला ठुला मन्त्रालयहरू, एउटै मन्त्रालय पाउन गाह्रो छ, एउटा मन्त्रालय त पाउने हो नि एउटा मन्त्रीले। तपाईँले यो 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 सम्हाल्नु पर्यो, तपाईँ मन्त्री भइदिनु पर्यो, तपाईँ सरकारमा आउनु पर्यो भन्ने खालको चाहिँ त्यो बेलाको प्रेसर र अनुरोधहरू भएर उहाँ जानुभएको र उहाँले समयमा राजीनामा दिएर पनि फर्किसक्नु भएको छ।
हो,
त्यही भएर पाण्डेले यस्तो विषय निकालिराख्नु जरुरी छैन, यो जनताले बुझिसक्नु भएको छ। यो
फेरि उहाँकै पार्टीको जगदीश खरेल, उहाँ पनि त मन्त्री नै हुनुहुन्थ्यो, उहाँको विषयमा त उहाँले बोल्नु भएन।
उहाँ मन्त्री हुनुहुन्थ्यो नि, बोल्नु भएन। त्यही भएर त्यो हेर्नुहोस् न, यो अब कस्तो पूर्वाग्रही छ भने, त्यही भएर उहाँले बोलेको कुरा अब जनताले हेरी थाहा पाइसक्नु भएको छ। यो हामीले के उहाँको विषयमा कुरा गर्नु, सबै थाहा छ जनतालाई।
अनि अर्को कुरा, अब अलिक पूर्वतिर जाउँ न हामी, हर्का साङपाङ, पूर्व भन्ने बित्तिकै हर्का साङपाङ आउँछ होइन।
हजुर आउँछ।
मैले कता कता सुन्दा पनि, मैले कुलमान सरको इन्टरभ्यू लिनु अगाडि, पडकास्ट लिनु अगाडि पनि मलाई कता कता इन्फर्मेसन आएको थियो कि अब हर्क सर र कुलमान सर मिल्दै हुनुहुन्छ, घरमा मिटिङ पनि भएको कुरा पछि हर्क सरले पनि भन्नुभयो यो कुरा त। अनि जेनजी मोमेन्ट पछि चाहिँ जब उहाँ मन्त्री हुनुभयो अन्तरिम सरकारको, त्यसपछि चाहिँ हर्क सरले एभ्री टाइम अहिलेसम्म आजको दिनसम्म पनि उहाँको इन्टरभ्यू हेर्नुहोस्, पडकास्ट हेर्नुहोस्, कुलमान सरलाई गाली नै गर्नुहुन्छ। म जहाँ जहाँ गएर भाषण गरेको छु त्यहाँ लाइट काटिदिन्छ भन्ने कुराहरू पनि थियो नि त त्यतिखेर होइन। हर्क सरलाई के भन्न चाहनुहुन्छ तपाईँ?
तेरिका उहाँ इमान्दार मान्छे, कर्मठ, कर्मशील, आफ्नो जिम्मेवारीप्रति एकदम इमान्दार भएर खर उत्रिने मान्छे, एकदमै राम्रो हृदय भएको मान्छे लाग्छ मलाई। अहिले हिजो पनि लाग्थ्यो, अहिले पनि लाग्छ। तर अचम्मको कुरा उहाँले उहाँ जाने ठाउँमा बत्ती काट्ने बिल्कुल गलत कुरा। काम चाहिँ के भएर यो कुरा पहिला पनि हामीहरू बिचमा पनि कुरा भएको थियो। त्यो उहाँ जहाँ जानु हुन्छ त्यो बेला चाहिँ त्यो तार अन्डरग्राउन्ड गर्ने काम भइराखेको हुँदो रहेछ। संयोगले त्यो बत्ती काट्नुपर्ने हुन्छ, तार तानेर अन्डरग्राउन्ड गर्नुपर्ने हुन्छ, त्यो बेला परेको हो, त्यस्तो होइन। अनि अर्को कुरा चाहिँ उहाँले कुलमान दाईलाई खास गरी औधी गाली गरिरहनु भएको छ। हेर्नुहोस्, एउटा नेतामा हुनुपर्ने गुण त्यस्तो होइन। मन्त्री बन्न त उहाँ पनि आउनुभयो हो, उहाँ प्रधानमन्त्री नै बन्न आउनुभयो हो। सायद एक एक मिनटमा उहाँले स्ट्याटस लेख्नुभयो होला, धरानदेखि काठमाडौँ आइपुग्दासम्म, उहाँ गाडीमा आइपुग्दासम्म उहाँको पेजबाट थुप्रै स्ट्याटस आइसकेको थियो। प्रधानमन्त्री उहाँ बन्न पाउनु भएन, सुशीला कार्कीजी बन्नुभयो। पछि मन्त्रीमा पनि चर्चा थियो उहाँको थियो।
गृहमन्त्रीमा थियो।
अब त्यो किन भएन, के भयो, कस्तो कस्तो कुरा कसले के भन्यो त्यो हामी जान्दिनँ। तर धेरै अलिक वर्ष पहिला नै पास भइसकेको एमसिसीको बारेमा उहाँले कुलमान दाईलाई चाहिँ खेदो खन्नुभयो।
हो, फेरि यही कुरा अगाडि चाहिँ निस्किएको थिएन मिल्दासम्म।
हेर्नुहोस्, निस्किया थिएन मिल्दासम्म। उहाँ आफै कुलमान दाई घर आउनुभयो, चिया खानुभयो, खदा लाएर स्वागत भयो, कुराकानी भयो, मिलेर जाउँ भन्ने कुरा भयो। कुलमान दाई त सधैँ मिल्न तयार हो, एकदमै राम्रो मान्छे, अर्का सम्बन्ध हामी मिल्नुपर्छ भन्ने कुरा हो। तर उहाँले एकहोरो यस्तो रटान लाउनु भयो एमसिसीको। उहाँ प्रधानमन्त्री बन्छु भन्ने मान्छे एमसिसीको बारेमा सानो नलेज नभएको हो, सानो सूचना नभएको हो। एमसिसी कसले पास गरेको, कहिलेबाट सुरु भएको, हाउसले पास गरेको विषय हो यो, सरकारले पास गरेको विषय हो। एमसिसी भनेको अमेरिकाको चाहिँ गभर्मेन्टको चाहिँ प्रोजेक्ट हो, हाम्रो अर्थ मन्त्रालयसँग सम्बन्ध राख्छ त्यसले। अब कुलमान दाई त के हो भनेदेखि विद्युत प्राधिकरणको एमडी हुनुहुन्थ्यो उहाँ। एमसिसीलाई कार्यान्वयन गर्नलाई एमसिए नेपाल भन्ने बनाएको रहेछ यहाँ।
हो हो,
एमसिए नेपाल बनाउँदाखेरि चाहिँ जो भए पनि विद्युत प्राधिकरणको एमडी चाहिँ नि जोसुकै होस्, अहिले हितेन्द्र देवजी हुनुहुन्छ, पदेन सदस्य हुने चलन छ। त्यो एमसिएको अध्यक्ष चाहिँ जो भए पनि अर्थ सचिव हुने चलन छ। उहाँले त के पनि भन्न भ्याउनु भयो भने एउटा कता कता भाषणमा एमसीको अध्यक्ष कुलमानजी नै हुनुहुन्थ्यो रे, हुनुहुन्छ अरे, जवाफ दिनु पर्यो। हेर्नुहोस् त अब त्यस कारणले गर्दा
त्यो त अटोमेटिक इन्टरकनेक्ट हुने कुरा हो नि त।
अटोमेटिक। अनि किन चाहिँ त्यो भएको रहेछ भनेको विद्युत प्राधिकरणको एमडीलाई चाहिँ किन पदेन सदस्य राखेको रहेछ भनेदेखि एमसिसीको चाहिँ ट्रान्समिसन लाइनमा पनि प्रोजेक्ट रहेछ।
हो,
पूर्व पश्चिम हाइवे राजमार्गभन्दा मासतिरको उत्तरतिरको चाहिँ सडक स्तरोन्नति गर्ने भन्ने पनि भएको हुनाले ट्रान्समिसनको विषयलाई लिएर चाहिँ एमडी चाहिँ पदेन सदस्य भएको हो। एकजना कर्मचारीले त्यो सरकारलाई नै इन्फ्लुएन्स गरेर पास गराउने, हाउस गराउने, एकजना या दुईजना थियो होला त्यो विरोध गर्ने सांसद, मलाई लाग्छ हाउसमा, मलाई लाग्छ 100मा अबाउट 100% नै समर्थन थियो पार्लियामेन्टबाट है।
त्यो त इम्पोसिबल हो, त्यो इम्पोसिबल।
अब उहाँले खै किन रटान लगाइदिनु भएको छ, अब कुलमान घिसिङलाई गाली गर्दा उहाँलाई के बेनिफिट हो, म त अचम्म लागेर आउँछ, सबैजना अचम्भित छन् यो विषयमा। त्यही भएर अर्को साम्बाङको नाम यहाँ लिनुभयो, म अघिदेखि हाँसिराख्ने कारण चाहिँ अचम्मकै मान्छे हुनुहुन्छ।
कुलमान सरले चाहिँ के भन्नुहुन्छ यो विषयमा? तपाईँहरूसँग कुराकानी हुन्छ होला, इन्टरभ्यू त हेर्नुहुन्छ होला तपाईँहरू पनि, यस्तो कुरा आयो है भन्ने कुरा पनि हुन्छ होला हर्क सङ्पाङबाट।
उहाँलाई अलिकति यस्तो विषयमा धेरै त फुर्सदै छैन पहिलो कुरा। अहिलेलाई एकदमै साँच्चै भन्नु त यो उहाँलाई बढी चढेको होइन, फुर्सद नै छैन। उहाँले त्यति एकदमै एकदमै रसमा हुन्छ। मन्त्री हुँदा पनि उहाँ एकदमै बिजी हुनुहुन्थ्यो। उहाँको सुताइ भनेको बढीमा 4 घन्टा नभए 3 घन्टा हो प्रत्येक रात नै। उहाँको राति 1 बजे 2 बजीसम्म नै उहाँको मिटिङ हुन्थ्यो। तर अलि पहिला यस्तो कुरा निस्किँदा चाहिँ खै उहाँले किन यस्तो भन्नुभयो, उहाँ त बुझ्ने मान्छे, प्रधानमन्त्री बन्छु भन्ने मान्छेले त्यसो नभन्नुपर्ने, उहाँलाई कसैले उचाल्यो कि, कसैले चाहिँ तैँले यस्तो यति चाहिँ भन्दै भनेर कसैले लगाइदिएको हो कि, अनि त्यो तरिकाले अर्कोले लागेको अराएको गर्नुभयो कि उहाँले, नत्र त यस्तो त नभन्नुपर्ने। हिजोसम्म हार्दिकता थियो, यहाँबाट काठमाडौँबाट धरान पुग्ने बित्तिकै कसरी उहाँको चाहिँ मुड चाहिँ स्विङ भयो, के भयो भन्ने कुरा एक अलिक पहिला चाहिँ चलेको थियो।
होइन, उहाँ मन्त्री बनेपछि, अन्तरिम सरकारको मन्त्री बनेपछि रिस उठ्या होला नि त, त्यो हुनसक्ला।
हो
पुरा कुरा अर्कै थियो होला हजुरहरूसँग होइन, तर पछि अन्तरिम सरकारमै गएपछि त अलिकति मनमुटाव हुन सक्ला।
हजुर,
यो चाहिँ मेरो सोचाइ है, म गलत पनि हुनसक्छु।
त्यही त होइन। अब अब सरकारमा गएपछि पनि त उहाँले कति राम्रो काम गर्नुभएको छ, यो कुरा कहिले कोट गर्नुहुन्न। एमसिसी जसले पास गर्नुभएको जो जो नेताहरू, ती नेताहरू अहिले जीवितै हुनुहुन्छ नि, कहिल्यै उहाँहरूको विषयमा गाली गर्नुहुन्न। मेन स्ट्रिममा रहेको पार्टीहरूको नेता, पार्टीका नेताहरू त्यहाँ हुनुहुन्छ, उहाँले कहिले विरोध गर्नुहुन्न। एक कुरो कुलमान घिसिङलाई, उज्यालो नेपाल पार्टीलाई चाहिँ उहाँले विरोध गर्नुहुन्छ। हेर्नुहोस्,
उहाँले त भनिराख्नु भएको छ नि, कुलमान घिसिङले एमसिसी मुर्दाबाद भन्नु पर्यो, सक्छ कि सक्दैन भनेर प्रश्न चिन्ह पनि उठाइराख्नु भएको छ।
अब हो, यो एकदमै जटिल क्वेसन छ। हेर्नुहोस्, यो के भने कुलमान घिसिङले एमसिसी मुर्दाबाद भनेर एमसिसी हट्ने हो र? अब कुरा यहाँनिर रह्यो होइन।
त्यो त उहाँको प्रश्न हो,
अब कुलमान घिसिङले एमसिसी राम्रो नराम्रो भनेर उसले पास गर्दा ताका थिएन होइन। त्यस कारण गर्दाखेरि कुलमान घिसिङले यसमा स्टेटमेन्ट दिनुपर्ने म त्यस्तो लाग्दैन मलाई। किन मुर्दाबाद भन्नुपर्ने, किन के भन्नुपर्ने? एमसिसी वास्तवमा गलत पनि होइन है। अब एज अ केन्द्रीय कमिटी सदस्य मैले भन्नुपर्दा एमसिसी डेभलपमेन्टसँग सम्बन्धित कुरा हो। एमसिसीको रहेको त्यो क्लजहरू चाहिँ अलि राम्रो थिएन कि, त्यो चाहिँ सत्य कुरा।
त्यो संशोधन हुन सक्दैन अझै?
उनीहरूको देशको नियम हो, हाम्रो देशले नलिँदा पनि हुन्थ्यो, लिइहाल्यो। उनीहरूको देशको नियम छ, केही क्लजहरू त हामीलाई मन नपर्ने क्लज छ।
त्यसमा त गलतै छ नि त होइन? त्यसो भए
यसमा त हेर्नुहोस्, डेमोक्रेसीमा खुल्ला भन्नुपर्छ
मैले पनि कता कता सुनेको र बुझेको अनुसार चाहिँ अब डेभलपमेन्ट त यसै पनि अरू मुलुकले पनि सपोर्ट गरि नै रहेको छ नेपाललाई होइन, एमसिसी आउनुपर्छ भन्ने छैन।
गरिरहेछ।
तर एमसिसी ल्याउने कारण चाहिँ के रहेछ भने, एउटा म गलत पनि हुनसक्छ है, भोलिको दिनमा नेपाललाई चाहिँ एउटा बेस क्याम्प बनाएर चाइनालाई निगरानी गर्ने, इन्डियालाई निगरानी गर्ने अमेरिकाको यो स्ट्राटेजी हो भन्ने ठुलो प्रश्न चिन्ह। नभए डेभलपमेन्टको लागि त यसै पनि सहयोग त आइ नै राखेको छ नि, यसको लागि चाहिँ खतरा हुनसक्छ है एमसिसी भन्ने एउटा प्रश्न चिन्ह जनतामा छ।
होइन होइन, एमसिसी हो, धेरैले त्यो कुरा गरे, तर एकदमै म है एकदमै निर्धक्कसँग भन्छु र मैले जानेको थाहा पाएको कुरा भन्छु, हामीलाई के लुकाउन ढाँट्नु छैन।
हजुर,
एमसिसी मार्फत चाहिँ अमेरिकाको सेना आउने चाहिँ होइन, होइन, पटक्कै होइन। यस यस होइन होइन, बन्दैन।
कुनै बेस क्याम्प बन्छ कि बन्दैन?
यस्तो चाहिँ हुनसक्छ, एमसिसीको एउटा प्रोजेक्टलाई टेकेर बरु अर्को खालको सम्झौता भोलि गर्न चाहिँ खोज्न सक्छ सपोज है।
त्यो त युएस आर्मी आउन सक्छ, सम्भावना छ,
होइन होइन, यही प्रोजेक्टबाट आउने कुरा हुँदैन। यो
त्यो त टेकेर भोलि आउन त सक्ला।
त्यसको लागि त सम्झौता हुनुपर्छ फेरि। जस्तै एउटा चाहिँ के कुरा आयो भनेदेखि नि हजुरको यो कुरा निस्किहाल्यो, एसपिपी पनि गर्छ भन्ने कुरा आयो नि होइन। एसपिपी के भन्छ, स्टेट प्रोग्राम पार्टनरसिपवाला एसपिपी पनि गर्छ। त्यो मार्फत त्यो गर्दाखेरि चाहिँ अलिकति त्यसले चाहिँ डिजास्टरसँग सम्बन्धित काम हुँदो रहेछ। डिजास्टरमा चाहिँ दुवैतिरको मान्छे चाहिँ आउजाउ गर्न मिल्ने। अब डिजास्टरमा सपोर्ट गर्ने भनेको, रेस्क्यु गर्ने भनेको त डेफिनेटली सेक्युरिटी फोर्सले नै हो।
राइट,
त्यस्तो बेलामा चाहिँ के हो भन्ने कुरा हो, त्यो हामीले गरेका छैनौँ, मतलब हाम्रो देशले, हाम्रो सरकारले गरेको छैन त्यो। त्यस कारणले गर्दा यो प्रश्न बन्दैन, यो बेस क्याम्प बन्ने यो भन्ने प्रश्न बन्दैन।
डर त छ नेपाल जनतामा, डर हुन त फेरि एउटा त्यो स्वाभाविक पनि हो नि, किन जुन तरिकाले अहिले प्रसार प्रचार भइराखेको छ, तपाईँ जे प्रसार प्रचार गर्नुहुन्छ त्यही त पाउने हो इन्फर्मेसन, होइन त?
होइन होइन, जनता कहाँ त्यही पुग्ने हो, जनता कहाँ त्यही पुग्ने हो। तर त्यस्तो होइन, हाम्रो तहबाट भन्नुपर्छ त्यस्तो होइन, हामी पनि बुझ्छौँ नि
सो अहिले एमसिसी राम्रो हो, तर केही क्लजेसहरू घातक हुनसक्छ देशको लागि,
हो। त्यो क्लजेसहरू चाहिँ अलिकति त्यो त्यस्तो नहुँदा हुन्थ्यो भन्ने कुरा हाम्रो अब युएसको गभर्मेन्टको प्रोजेक्ट हो त्यो होइन, राखेको प्रोजेक्ट हो।
डेभलपमेन्ट प्रोजेक्ट हो।
अब किन त्यस्तो राख्नुभयो जान्ने कुरा हो, तर त्यो अलिक त्यो थिएन। नत्र एमसिसी ग्रान्ट हो, ठिक छ, ग्रान्ट लिन पाइयो, यही गर्ने त्यही गर्ने भन्ने भन्दा पनि यो काम गर्ने, तर त्यो काम गर्दा आएको हाम्रो कानुन लागु हुने, हाम्रो यस्तो हुने उस्तो हुने भन्ने कुराहरू छ। त्यो कुरा चाहिँ नभइदिएको भए राम्रो हुन्थ्यो।
ठिकै छ, यो विषयमा अब थप केही दिन या केही महिनापछि कुराकानी गरि नै हालौँला। अहिले चुनावी माहौल छ, अब अहिलेसम्म चाहिँ जनताको मन मस्तिष्कमा एमसिसी घातक हुनसक्छ देशको लागि भन्ने छ।
हजुर हजुर हजुर,
अब यो प्रुभ नहोस्, हामी त्यही नै चाहन्छौँ। यदि ग्रान्ट मात्र हो भने it's fine, तर देशको लागि घातक हुनसक्छ भने तपाईँहरूले पनि आवाज उठाउनुपर्छ होइन, नभए त फेरि तपाईँहरूलाई आरोप लागिरहन्छ, एमसिसी मुर्दाबाद भन्नु लगाउनु त उज्यालो नेपाललाई भन्ला नि त फेरि।
पर्छ, अवश्य पनि पर्छ, पर्छ पर्छ। होइन, त्यो त्यस्तो त्यो नराम्रो भएको अवस्थामा त्यो कुरा आउँछ, त्यो कुरा आउँछ, त्यो हो, अवश्य आउँछ त्यो पनि।
बहुमत ल्याउन त हेर्नुहोस् अझै पनि हाम्रो सिस्टमको अनुसार अलिक गाह्रो नै रहेछ। मैले अस्ति पनि भने यो कुरा चाहिँ, तर इम्पोसिबल केही पनि छैन। तर भोलिको दिनमा तपाईँहरूको राम्रै मत आयो भने तपाईँहरू कुन पार्टीसँग चाहिँ मिल्नुहुन्छ? अफर त डेफिनेटली आउँछ,
सरकार बनाउने सन्दर्भमा अहिले
यस, किनभने बहुमत आउन त गाह्रै छ जस्तो लाग्छ सर।
बहुमत त नआउला, कसैको नआउला। हाम्रो इलेक्टोरल सिस्टम नै अलिक त्यस्तै छ होइन, हाम्रो जुन पिआर सिस्टम र हाम्रो डाइरेक्ट इलेक्सन सिस्टम छ त्यो अलिक फरक छ, बहुमत नआउला।
हो, मैले त्यही भन्नु खोजेँ हो।
अहिले हामीले यहाँले सोध्नु भएको जस्तो योसँग मिलेर सरकार बनाउने, सरकारमा जाने त्यो ध्यान त छँदै छैन। अहिले टोटली फोकस हाम्रो इलेक्सनमा छ। कसरी हुन्छ अहिले भएको उम्मेदवारहरूलाई बढीभन्दा बढी जिताउँ। अब हो, यहाँले भन्नुभएको जस्तो सरकारै बनाउनु पर्ने सन्दर्भमा हामी बेगर नै सरकार बन्छ भने किन सरकारमा जाने, उहाँले गर्नुहोस् न, होइन।
होइन, उज्यालो नेपालको चाम त्यतिकै छ, रासपाको चाम त्यतिकै छ, माटोको चाम त्यति नै छ संस्कृति पार्टीको। सो डेफिनेटली नयाँ पार्टीहरूसँग त हात मिलाउन खोजि नै हाल्छ, तपाईँहरूको सिट पनि बढी नै आउँछ जस्तो लाग्छ मलाई। सो विकल्प त राख्नु पऱ्यो नि तुरुन्तै, अब त धेरै टाइम पनि छैन नि त, छैन।
समय धेरै छैन, समय धेरै छैन, मतगणना हुन्छ, त्यसपछि त
इलेक्सन सक्ने बित्तिकै मतगणना हुन्छ, त्यसपछि त परिणाम आएपछि त टाइम चाहिँ तपाईँहरूमा त्यति हुँदै हुँदैन नि।
हुँदैन हुँदैन।
सो अहिलेदेखि त प्लान गर्नुपर्छ जस्तो लाग्छ।
प्लान त गरिसकेको छैन, यो विषयमा हाम्रो कहीँ कतै कुनै कमिटीमा कुरा चलेको छैन। तर अवश्य भने त्यस्तो अवस्था सिर्जना भयो र सरकार नै कसरी बन्ने बनाउने भन्ने कन्टेक्स्ट सुरु भयो र हामीहरूको आवश्यकता त्यो बेलामा महसुस भयो, अनिवार्य रह्यो है, आवश्यक पनि भयो भने वा अनिवार्य पनि रह्यो भने चाहिँ त्यो बेला हामी विचार गरौँला। तर अहिले नै चाहिँ हामीले यो विषयमा सोचिसकेका छैन।
अब केन्द्र सदस्यलाई नै सोधिहालौँ न, किनभने तपाईँहरूको भूमिका एकदम महत्त्वपूर्ण हुन्छ।
अलि अर्ली होला यो,
पुराना पार्टीसँग चाहिँ मिल्नुहुन्छ कि हुन्न?
सायद मिल्दैन होला, किनभने मिल्दैन होला, किनभने यो जनताले नयाँ चाहेको बेलामा पुरानो त अब खै कसको आउला त्यस्तो राम्रो होइन, अब मलाई त्यस्तो लाग्दैन।
जस्तो सिचुएसन आए पनि नमिल्ने
अब नयाँहरू
होइन, you never know, किनभने हारजितको खेल हो यो है।
तर हामीले त सोचेको छैन पुरानोसँग मिल्ने वा कसरी सरकार बनाउने, कोसँग बस्ने भनेर हामीले सोचेको छैन। त्यस कारणले गर्दा त्यो नहोला।
होइन, रासपाले पहिला एकचोटि पनि हामी पुरानोसँग मिल्दैनौँ भन्थ्यौँ होइन, भन्नुहुन्थ्यो, तर पछि गएर पुरानोसँग मिले।
उज्यालो नेपाल पार्टी राजसपा होइन, राजसपाको नेता जस्तै उज्यालो नेपालको पार्टीमा त्यस्तो नेता हुनुहुन्न, त्यस कारणले गर्दा त्यो नहोला, त्यो नहोला।
होइन, जोस जागरको बेला त जसले पनि भन्छ उज्यालो नेपालले आज भनेको छ, भोलि गएर पुरानोसँग मिलिदियो भने त जनताको मन त दुख्छ। हेर्नुहोस्,
राजसपासँग उज्यालो नेपालको अलिक तुलना हुँदैन। अब यहाँ मैले कटाक्ष गर्न मिल्दैन, किनभने उहाँहरूले त धेरै कुरा भन्नुभएको थियो, त्यो बेलामा धेरै कुरा भन्नुभएको थियो, तर उहाँ त आफै नै दुई दुईचोटि जानुभयो नि त, पुरानै पार्टीसँग मिल्न जानुभयो। उहाँले चाहेकै तोकेकै मन्त्रालय चाहिने होइन, तर देखिने परिणाम त खास केही छैन। यसो बोल्न मिल्ने बाहेक त, यसो देखाउन मिल्ने त केही पनि छैन। उहाँहरू बोल्ने काम त भइरहेको छ। त्यस कारणले गर्दा हामी त्यसो गर्दैनौँ। नयाँहरूबाट केही सम्भावना रहन्छ र राम्रो मान्छेहरूबाट रहन्छ भने त्यो बेला त्यतिखेर विचार हुन्छ यो विषयमा। अहिले त हामीले यो विषयमा सोच्न भ्याएको छैन, त्यो भएर एकदम टु अर्ली होला यो त।
जस्तो रासपाको चाम अहिले बालेनले गर्दा आएको त्यो नो डाउट है, कसैले त्यसलाई नकार्न पनि सक्दैन होइन। अब उज्यालो नेपालको चाम भन्ने बित्तिकै कुलमान घिसिङ, अब यहाँ टक्कर अहिले बालेन शाह र कुलमान घिसिङको पनि छ, उत्तिकै छ। प्रधानमन्त्रीको हर्क साम्पाङ पनि हुनुहुन्छ, उहाँलाई नकार्न मिल्दैन, तर विशेष गरी अहिले बालेन शाह र कुलमान घिसिङमा को प्रधानमन्त्री बन्ने त
हुनुहुन्छ। संसदीय दलको नेता वा कुनै पनि प्रतिनिधि सभाको सदस्यले प्रधानमन्त्री दाबी गर्न पाइन्छ, उहाँहरूले जितेर आउनुभयो भने प्रधानमन्त्री को बन्ने भनेर होला। तर बालेन शाहको र कुलमान घिसिङको बिचमा तुलना हुँदैन, थुप्रै कुराहरू छ। म सटिकमा एउटा दुइटा भन्छु।
भन्नुहोस्।
बालेन शाह स्थानीय तहमा 5 वर्षको लागि कमिटमेन्ट गरेर जितेर आउनुभएको मान्छे हो। उहाँले 5 वर्षमा बस्नु रुचाउनु भएन। कुलमान घिसिङ परिणाम दिएर आउनुभएको मान्छे हो। उहाँ चाहिँ नि जनताबाट, जनताको मायाले उहाँले यो नेता बन्छु, यो गर्छु, राजनीतिक दल खोल्छु भन्ने अवस्थामा उहाँ हुनुहुन्थेन। आज उहाँ परिस्थितिले नेता बन्नुभयो। मैले यो कुरा अघि पनि कोट गरिसकेको छु। अर्को कुरा, अब जुन खालको क्रेज बालेन शाह यताउति भनिरहनु भएको छ यहाँले वा देखिराखेको छ नि त्यो, मलाई बालेन शाहलाई मन परेर मान्छे हेर्न आएको, भेट्न आएको जस्तो लाग्दैन त्यो। यो बालेन भन्ने मान्छे अनुहार यति देखाउँदैन, वास्तव यो मान्छे हो चाहिँ को हो, कस्तो खालको मान्छे हो भनेर हेर्न आएको जस्तो लाग्छ। जेनजी मुभमेन्ट भयो, जेनजी मुभमेन्टमा उहाँको उत्साह थियो, उहाँको एउटा उहाँप्रति फेरि जेनजी युवाहरूको एउटा अपेक्षा पनि थियो, तर सडकमा पनि आउनु भएन। त्यत्रो मान्छेहरू मारिए होइन, शहीद बन्नुभयो, शहीदको परिवारलाई पनि नभेट्ने, मलामीमा पनि नजाने, त्यो त्यहाँ समवेदना दिन र श्रद्धाञ्जली व्यक्त गर्नलाई। घाइतेहरू महिनौ दिनसम्म हस्पिटलमा हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ केही त, त्यहाँ पनि भेट्न नजाने, आफ्नो सोसल मिडियामा एउटा स्ट्याटस पनि नलेख्ने त्यतातिरको पक्षमा, त्यो विषयमा वास्तवमा यो मान्छे कस्तो होला भनेर हेर्न जस्तो लाग्छ मलाई। वा एकदम मन पराएर ओहो बालेन शाह बालेन शाह, मलाई त्यस्तो लाग्दैन। फेरि त्यसमाथि एकजना यस्तै अन्तर्वार्तामा एकजना मान्छेले उहाँको नाम पनि लुसिफर राखिदिनु भयो। फेरि लुसिफर भनेको कस्तो होला भनेर हेर्न आएको कि जस्तो लाग्छ मलाई। त्यस कारणले गर्दाखेरि कुलमान घिसिङको विषयमा चाहिँ यस्तो छ, एकदम मैले बढाइ चढाइ होइन, जे भएको छ त्यो भन्छु। 1 बजी उहाँले शपथ ग्रहण, उहाँले शपथ लिनुभयो। उहाँले 1:30 शपथ लिने बित्तिकै उहाँ टिचिङ हस्पिटलमा, शिक्षण अस्पतालमा जानुभयो। त्यहाँ पोस्टमार्टमको काम चलिराखेको थियो, मारिएकोहरूको, शहीदहरूको। उहाँको परिवारसँग भेट्नुभयो उहाँले, समवेदना व्यक्त गर्नुभयो। घाइतेको लागि उहाँले चाहिँ नि शीघ्र स्वास्थ्य लाभको लागि हस्पिटलमा जानुभयो आफै, अनि शहीदहरूको घरमै जानुभयो उहाँ। त्यो करुणा, त्यो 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 व्यवहार, त्यो संस्कार त त्यहाँ देखिँदैन नि। कहाँ परिपक्वता, कहाँ के हो त्यो? अब त्यो अहिले पनि बालेनजीलाई वास्तवमा बालेनजी कस्तो होला के होला भन्ने कुरा मान्छे अहिले पनि कौतूहलतामै छ।
भोलिको दिनमा बालेन शाह प्रधानमन्त्री नै हुनुभयो भने तपाईँहरूले त एक्सेप्ट गर्नुहुन्छ होला नि, उहाँको काम, राम्रो कामलाई त समर्थन त जनाउनुहुन्छ होला नि, के छ?
राम्रो कामलाई समर्थन गराउनुपर्छ, हामीले जनाउँछ पनि, सहमति पनि गर्छौँ, समर्थन गर्छौँ, सपोर्ट पनि गर्छौँ, त्यसमा दुई मत रहेन। तर मलाई लाग्दैन उहाँलाई प्रधानमन्त्री राजसभाबाट बन्ला के होला परिस्थिति।
उहाँले जित्नुहुन्न जस्तो लाग्छ झापा 5बाट? अब तपाईँ यसो तपाईँको कुरा सुन्दाखेरि अब प्रधानमन्त्री बन्नुहुन्न भन्ने बित्तिकै त उहाँले हार्नुहुन्छ भन्नु खोज्नु भएको हो नि त तपाईँले, होइन?
एउटा कुरा त जित्न मुस्किल छ कि जस्तो लाग्छ मलाई।
तर जिताउनु पर्यो भन्छ नि जनताले त अब।
मैले ठ्याक्कै होइन, अब यही हुन्छ त मैले ज्योतिषी पाराले भन्न सक्दैन। अरू कुरा उहाँले जित्नुभयो भने पनि मलाई राजसभाभित्रै उहाँलाई प्रधानमन्त्री बनाउला भन्ने कुरामा मलाई अझै पनि शङ्का छ।
अनि आह्वान त गरिसक्नु भएको छ उहाँले।
आह्वान गर्नुभएको छ, सबै गर्नुभएको छ। प्रधानमन्त्री बनाउने काम भएछ भने पनि उहाँलाई टिकी खाने त्यो वातावरण राजसभाभित्र हुन्छ जस्तो लाग्दैन। परिस्थिति एकदमै त्यस्तै छ उहाँहरूको पार्टीभित्र गर्दै आएको छ।
होइन, तपाईँ पो उहाँहरूको ओपोनेन्ट हुनुहुन्छ, राइभल हुनुहुन्छ, त्यही भएर आज भन्दै हुनुहुन्छ। तर उहाँहरूको पार्टीभित्र त हाम्रो वरिष्ठ नेता बालेन शाह, उहाँलाई त धेरै सम्मान छ भनेर सबैले भनिराख्नु भएको छ।
अहिले यसो भयो कि राजसभाभित्र है, अब राजसभाभित्र यसो भयो, अब राजसभाको जो सभापति हुनुहुन्छ उहाँको क्रेज अलि
डाउन भयो।
डाउनफल भयो र डिक्लाइनिङ हुँदैछ उहाँको। यो बेलामा को को कसलाई कहाँबाट चाहिँ नि राम्रो गर्ने भन्दाखेरि एउटा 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 पात्र, एकजना नेता उहाँले बालेन शाहलाई देख्नुभयो। अझ बालेन शाहको कारणले गर्दा तराईतिर एउटा उभार आएको छ, खास गरी तराईमा, अन्ततिर भन्दा पनि खास गरी तराईमा है। अब मैले अघि भने जस्तै कस्तो होला बालेन शाह भने हेर्न आउँछन् मान्छेहरू, ती आउने मान्छेहरू बालेन शाहको कामप्रति सम्मान गरेर आउनु भएको होइन नि त। कस्तो होला यो बालेन शाह भन्ने मान्छे एकचोटि हेरौँ भनेर चासो लाएर हेर्न आउनु भएको कि त्यो मतलब चाहिँ उहाँहरूले चाहिँ त्यहीँ उहाँकै चुनाव चिन्ह मत दिने भन्ने मलाई जस्तो लाग्दैन। त्यही भएर त्यो सन्दर्भलाई लिएर चाहिँ उहाँलाई वरिष्ठ नेता दिने यताउति भन्ने कुराहरू छ यहाँ। तर प्रधानमन्त्री बन्ने कन्टेक्स्ट अलिक फरकै हुन्छ।
जनताले त अब पुरानो पार्टी आउनुहुन्न, पुरानो नेता आउनुहुन्न, केपी ओली हार्न पर्छ, बालेनले जित्न पर्छ, झापा 5को कुरा गर्दैछु है म, होइन? तपाईँ भन्नुहुन्छ प्रधानमन्त्री बन्नुहुन्न, भन्न सक्नुहुन्न।
होइन, केपी ओली र बालेनजी बाहेक पनि उम्मेदवार हुनुहुन्छ नि त्यहाँ है। अब हामीले अर्को कुरा किन नगर्ने भने
ए होइन, चर्चाको हिसाबले भने मैले,
है। अब केपी ओली पनि हुनुहुन्छ पाँचमा, त्यहाँ झापा पाँचमा बालेनजी पनि हुनुहुन्छ, अरू पनि धेरै हुनुहुन्छ नि, हाम्रो पार्टीको पनि हुनुहुन्छ होइन, हुनुहुन्छ।
चर्चाको हिसाबले
चर्चाको हिसाबले यसो हुन्छ।
तपाईँलाई चाहिँ केपी शर्मा ओलीले जितेको राम्रो?
No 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 and never, no and never. म त्यो कल्पना पनि गर्दिनँ। केपी शर्मा ओलीको बारेमा यहाँ हामीले धेरै समय के खर्च गर्नु, त्यो मान्छे भइसक्यो, जे जे गर्नुभयो उहाँले अहिलेसम्म उहाँलाई धन्यवाद दिउँ, बिदा गरिदिउँ। त्यो उहाँलाई एक्सेप्ट गर्ने, उहाँलाई राख्ने, उहाँ जित्नुपर्छ भन्ने कुरा नै आउँदैन। जसको नेतृत्वकालमा त्यत्रो मानिसहरू, त्यत्रो भाइ बहिनीहरू, केटाकेटीहरू जुन स्कुले ड्रेसमा मारिए, एउटा समवेदना छैन, एउटा श्रद्धाञ्जली छैन। हेर्नुहोस्, मैले मारेको होइन भनेर गैर जिम्मेवार जवाफ दिने, त्यो पनि इथिक्सले दिने कुरा हो र। एक चिफ एक्जिक्युटिभ आफू हुने, प्रधानमन्त्री आफू हुने, आफ्नो नेतृत्वमा भएको सरकारबाट चाहिँ त्यत्रो मान्छे मारिएको छ, आफू हेलिकप्टर चढेर कहाँ पुग्नु भएको छ, अनि त्यस्तो गैर जिम्मेवार जवाफ दिने, हेर्नुहोस् त्यो मिल्दैन। केपी ओलीको भएन। मैले बालेनजीको विषयमा पनि त अघि मैले निकालिहालेँ नि, बालेनजी पनि केपी ओली जस्तै त मैले भन्न खोजे होइन, तर जस्तो क्याजुअलिटी भयो, जस्तो खालको नरसंहार भयो, जस्तो खालको दुःखदायी दर्दनाक घटना भयो, त्यस्तो बेलामा उहाँ त निस्किनु भएन नि।
जनताले त प्रश्न त गर्नुभएको छ नि त, प्रश्न गर्नुभएको छ नि।
ए प्रश्न त उहाँमाथि पनि छ, प्रश्न चिन्ह त आइराखेको छ।
मैले जनताको प्रश्न मात्र यहाँ उद्गार गरिदिएको हो, मेरो उहाँप्रति कुनै त्यस्तो होइन। अघि यहाँले भन्नुभएको जस्तो त्यस्तो प्रतिद्वन्द्वी, त्यस्तो खालको अपोनेन्ट त्यस्तो सोचेकै छैनौँ। सबैजना पिपुलमा जाने हो, डेमोक्रेसीको एउटा ब्युटी हो। आवधिक निर्वाचनमा चाहिँ हामी जाने। योपालि फेरि 84 हुनुपर्ने चुनाव 82 भएको छ, अप्रत्याशित भएको छ आन्दोलनले गर्दाखेरि।
हो हो हो।
त्यसो भए हुँदाखेरि उहाँहरू पनि जानुभएको छ, हामी पनि छौँ। हेरौँ न जनताले अब कसरी गर्दो रहेछ।
त्यसो भए कुलमान घिसिङ नै प्रधानमन्त्री हो अबको?
होइन, विकल्प हेर्नुहोस्, मैले अब धेरै ऊ भनिराख्नु पर्दैन। जनताले सोच्नु भएको र इच्छा राख्नु भएको नि कुलमान घिसिङप्रति नै हो र उहाँ निर्विकल्प जस्तो लाग्छ मलाई। कति सिट जित्छ त्यो उज्यालोले यसले माइन्ड राख्दैन कि कसलाई बनाउने प्रधानमन्त्री, कोबाट मुलुक बन्ला। अब हामीसँग त अब ट्रायल र एररको हामीसँग चाहिँ समय नै छैन। हामीसँगैको मुलुकहरू कहाँबाट कहाँ पुगिसक्यो। एकजना मान्छेबाट पनि केही हुँदो रहेछ नि भन्ने आशा जगाउनु भयो कि कुलमान घिसिङ त बत्ती बालेर अँध्यारोलाई उज्यालो पार्यो भन्नेको कुरा मात्रै होइन। आकाशमा धेरै ताराहरू छ, मान्छेले किन जुन मनपर्छ, जुनको विषयमा किन यति धेरै गीत बन्छ। औँसीको रातलाई पनि उज्यालोले चिर्दो रहेछ, अँध्यारोलाई पनि। त्यस्तै आशा हो कुलमान घिसिङ।
होइन, कुलमान सरको त नो डाउट, मैले भने नि
त्यही भएर अब जति पार्टी आउँछ, जसले चाहिँ सरकार बनाए पनि एकले अर्कोलाई यो हङ पार्लियामेन्ट हुने अवस्थामा कसैले कसैले नस्वीकार्ने अवस्थामा झ्याप्प देखिने अनुहार र देखिने नेता भनेको कुलमान घिसिङ नै हुन्छ। हेर्नुहोस्,
होइन, मैले अघि पनि भने नि, अब पुरानादेखि लिएर नयाँ दाज्ने हो भने नम्बर वानमा अहिले कुलमान घिसिङ सर नै हुनुहुन्छ। अब भविष्यमा उहाँको कामले देखाउने हो फेरि, होइन फेरि कामले देखाउने हो।
कामले देखाउने, फेरि पनि कामले देखाउने, सही कुरा हो, सही कुरा हो।
अहिलेसम्म त उहाँले नम्बर वान नै हुनुहुन्छ। अब भोलिको दिनमा धेरै कुराहरू संशोधन गर्नुपर्ने हुन्छ संविधानमा, रुल्स एन्ड रेगुलेसनमा। त्यतिखेर पनि त फेरि त्यहाँ पनि त बहुमत आइदिएन भने चेन्ज हुन गाह्रो छ। आइदिइहाल्यो भने पनि फेरि राष्ट्रिय सभाबाट पारित हुनु पर्यो। त्यहाँ फेरि न तपाईँको पार्टीको कुनै सदस्य छ, न भनौँ रासपाकै छ। अब माटोको कुरा नगरौँ अहिले, होइन, पुराना पार्टीहरूकै छ नि त सदस्यहरू सबैजना। त्यहाँ अर्को गाह्रो हुनसक्छ फेरि तपाईँहरूलाई। झमेला त धेरै छ अझै पनि।
संविधान संशोधन गर्ने कुरा
यो इलेक्सनले पुरै ड्रास्टिक चेन्ज ल्याउँछ जस्तो लाग्दैन मलाई।
हो। मैले केमा मैले कार्य सम्पादनको मात्रै कुरा गरेको हजुर अघि। जस्तै यहाँले भन्नुभएको जस्तो यो कन्स्टिट्युसनको अमेन्डमेन्टको कुराहरू छ, यतिखेर त 2/3 मेजोरिटी चाहिन्छ हाउसमा, त्यो सर्वदलीय सहमति चाहिएला लगभग लगभग, किनभने संविधान त एउटा पार्टीको लागि, एउटा वर्गको लागि, एउटा समुदायको लागि होइन।
होइन,
त्यस्तो बेलामा कुलमान घिसिङले म गर्छु त्यो गर्छु यो भन्ने कुरा हामीले त्यसमा कुनै पनि खालको रिजर्भेसन छैन। हामीले चाहेको कुरा के हो, कुन कुन धारा उपधारा वा खण्डहरू संशोधन गर्नुपर्ने हो, त्यो विषयमा बृहत्तर रूपमा छलफल गरेर त्यसमा अगाडि बढ्ने कुरा रहन्छ है, त्यसमा अगाडि बढ्ने कुरा रहन्छ। तर यस्तो परिस्थिति पनि निर्माण हुनसक्छ, प्रधानमन्त्री को त भन्ने सरकार कसैको बहुमत नपुगेको अवस्थामा, एउटा दलले अरू दललाई स्वीकार नगरेको अवस्थामा त्यो बिन्दु पनि आउन सक्छ। त्यो बिन्दुमा हेरिने विषय र हेरिने पात्र नेता भनेको कुलमान घिसिङ हो भनेर म चाहिँ मैले अघि भन्न खोजेको हो। मेरो कुरा चाहिँ त्यतातिर हो खासमा। त्यो संशोधनको कुरा चाहिँ अलिकति फरकै कुरा हो, त्यसमा त सबैले
तर गाह्रो चाहिँ गाह्रै छ है फेरि यो संशोधनको कुरा पनि।
त्यो गाह्रो छ,
प्रधानमन्त्री त ओके फाइन, अब सबैले आफूलाई भनिसकेको छ म भावी प्रधानमन्त्री, त्यो ठिक छ, बन्नु पनि होला।
त्यो गाह्रो छ।
तर चेन्जेसको कुरामा त अझै गाह्रो नै रहेछ। जनताले यो कुरा फेरि बुझाएको छैन फेरि,
अब
किनभने लेम्यानले त्यति डेप्थमा गएर बुझ्दैन कि होइन। बल्ल अलिकति सोसियल मिडियाले गर्दाखेरि अलिक अवेरनेस बढिराखेको छ, नभए त जुन संशोधनको कुरा छ यसमा पनि त धेरै झन्झट छ नि।
होइन, त्यो धेरै संशोधनहरू छ। अब जस्तै त्यो संशोधन किन गर्ने, त्यसको दूरगामी असर के पर्छ वा पर्दैन, त्यो थुप्रै छलफलको विषयहरू त्यो गर्छ। अर्को इम्पोर्टेन्ट कुरा के भनेदेखि 2046 साल त्यो बहुदलीय प्रजातन्त्रको लागि भएको आन्दोलन पछाडि बनेको सरकारहरू, संविधान बन्यो 47मा, 63मा अन्तरिम संविधान बन्यो, 72मा हाम्रो संविधान बन्यो, थुप्रै सरकारहरू चेन्ज भयो। एकदमै राम्रोभन्दा राम्रो घोषणापत्र लिएर राम्रोभन्दा राम्रो भाषण गरेर नेताहरू गाउँ छिरे, सहर छिरे, टोल टोलमा छिरे र जितेर आए। यहाँ उनीहरूले कमिटमेन्ट गरेको कामहरू केही पनि भएको छैनन्। यहाँ थुप्रै रोकेका कामहरू छ। कम्तीमा त्यो रोकेको कामहरू मात्रै राम्रोसँग सुरुवात गर्न पायो भने त्यसले पनि ठुलो राहत पुर्याउँछ। आज सरकार जनताप्रति उत्तरदायी देखिँदैन। मलाई एउटा विषयमा अब हाम्रो देश एकदम डेभलपिङ कन्ट्री, पछि परेको देश, अझै पनि बामी सरेको। कोरियाको एउटा साथीले के भन्नुभयो भने तिमीहरूको देश बनेन, तर तिमीहरूको भन्दा पछि हामीले हाम्रो देशलाई यति अगाडि पुर्याइसक्यो। आज तिमीहरूको देशको मान्छे हाम्रो देशमा जानलाई चाहिँ यत्रो चाहिँ मरिहत्ते गर्छन् इपिएस पास गरेर, किन थाहा छ भनेर सोध्यो। मैले थाहा छैन भने, भन न भने मैले, हुन पनि हो। दक्षिण कोरियामा इपिएस पास गरेर जानका लागि हाम्रो युवाहरू अहिले दक्षिणकाली मातालाई नै भाकल गरेर पास गरेर छिटो मेरो चाहिँ नि के भन्छ त्यसलाई चाहिँ प्रक्रियाहरू सकिएर जान पाए हुन्थ्यो भनेर उनीहरू कामना गरिराखेका हुन्छन्। अनि मैले थाहा छैन भनिसकेपछि उसले के भन्यो भने, हेर हाम्रो देश पनि तिमीहरूको देश जस्तै गरिब थियो, तर हाम्रो देशको राष्ट्रपति जब हाम्रो देश चाहिँ स्वतन्त्र भयो, हामी पछि परेका थियौँ, त्यतिखेर चाहिँ कोरियाको मान्छेहरू चाहिँ या त कुवेततिर चाहिँ तेलको कुवा खान जाने, या त जर्मनमा युरोपमा चाहिँ हजुरको चाहिँ के भन्छ यो कोइलाको खानेमा काम गर्न जाँदो रहेछ। अनि त्यहाँको राष्ट्रपति जर्मनको सरकारले त्यहाँको चान्सलरले चाहिँ नि अब भिजिटको लागि बोलाउनु भयो, उहाँ जानुभयो। भिजिटको लागि बोलाउनुको कारण चाहिँ हामीले हाम्रो देश यो यो कारणले विकास गरेको छ, विकासको यस्तो यस्तो ठाउँहरू हुन्छ, हेर्न आऊ अनि सिक अनि तिम्रो देशमा पनि अप्लाई गर भनेर चाहिँ त्यहाँ बोलाउनु भयो, उहाँ जानुभयो। जाँदाखेरि त त्यो कोइला खानेमा काम गर्ने कोरियन नागरिकहरूले थाहा पाए। अनि त्यहाँ भन्यो तिमीहरूको देशको राष्ट्रपति त हाम्रो देशमा आउनु भएको छ नि, घुम्दै हुनुहुन्छ, तिमीहरू नभेट्ने? अवश्य पनि भेट्ने। अनि त्यो कोइला खाने चाहिँ उनीहरूको इकोनोमीको लागि एकदम ठुलो महत्त्व राख्ने ठाउँ रहेछ। अनि भोलि चाहिँ तिम्रो राष्ट्रपति आउँदैछ भनेर चाहिँ भनिसकेपछि अब कामदारहरू त्यसरी नै तयार भए। जब राष्ट्रपति त्यहाँ आइपुग्नु भयो, कोरियाको राष्ट्रपति, त्यो कामदारहरू चाहिँ धुरु धुरु रुनुभयो। त्यो 200-300 मिटर गहिराइसम्म गएर चाहिँ कोइला खन्नुपर्ने, कोइला फुटाउनु पर्ने, अनि त्यो कोइलाले काटेको घाउहरू, रगतहरू, अनि त्यो चाहिँ कालो त्यस्तो गोरो मान्छेहरू कालो होइन भएको देखेपछि उनले के भनेछ भने त्यो राष्ट्रपति चाहिँ पार्क चुङ ही हो। अनि त्यहाँ गइसकेपछि दुईवटा राष्ट्रपति अलरेडी टेन्डर सकिसकेको थियो। अनि हाम्रो देश पनि यस्तै बनाउन, हामीलाई यहाँ कति हेप्छ जर्मनमा, तिमीहरू चाहिँ गरिब देशको मान्छे, तिमीहरू खाना नपाउने देशको मान्छे, आज हाम्रो देशमा पनि यो अवसर भइदिएको हामी आउँथ्यौँ, हामी यही काम हाम्रो देशमा गर्थ्यौँ नि, हामी हाम्रो परिवारकै साथमा बसेर गर्थ्यौँ, किन यहाँ आउनु पऱ्यो यस्तो हेपाई खानालाई हामी भनेर जब आफ्नो कामदारहरू आफ्नो देशको नागरिकसँग बसेर चाहिँ नि पार्क चुङ हीले कुरा सुने, नागरिक सँगसँगै उनी पनि रुए। त्यो बेलामा साथीले मलाई सुनायो, राष्ट्रपति धुरु धुरु रुनुभयो हाम्रो भनेर सुन्नुभयो। अनि त्यो हेऱ्यो र त्यो हेरेर आइसकेपछि हाम्रो देशमा पनि जर्मनले जसरी विकास गरेको छ, हामीले पनि कस्तो ठाउँमा फ्याक्ट्री बनाउनु पर्ने, कस्तो ठाउँलाई कृषि योग्य जमिन बनाउनु पर्ने, कहाँ बाटो लानुपर्ने, कहाँ लानु नपर्ने, कहाँबाट ढल खानुपर्ने, काम गर्ने शैली कसरी अपनाउने भनेर उहाँले नियम ल्याउनु भयो, नियम कार्यान्वयन गर्नुभयो र आज हाम्रो देश त्यो ठाउँमा पुगेको हो। त्यस कारणले गर्दा तिम्रो देश त्यो दिन बन्छ जुन दिन तिम्रो देशको प्रधानमन्त्री पनि तिम्रो देशको दुःख देखेर रुन्छ नि, त्यो देश तिम्रो देश बन्छ, त्यो दिन तिम्रो देश बन्छ भनेर त्यो साथीले भन्नुभएको थियो कि निश्चय भने हामी कहाँ कत्रो कत्रो हामीले डिजास्टरहरू हामीले हेऱ्यौँ, चाहे त्यो भूकम्पको होस्, चाहे बाढी पहिरोको होस्, चाहे आग लागेको होस्। अब अहिले बर्खा लाग्न थाल्यो, आग लागि हुन्छ हेर्नुहोस्। कुनै पनि प्रधानमन्त्रीले त्यतातिर ध्यान छ र मलाई छैन कतै पनि। भुइँचालोको बेलामा पाल लुकाउने नेता हाम्रो देशमा छ, पाल ल्याएर लुकाउने अनि आफ्ना कार्यकर्तालाई बाँड्ने है। कति समयसम्म त भुइँचालोमा घरहरू बन्नै सकेन, कति गाह्रो अवस्था थियो, कहिले पनि त्यो कुराले छुएन, कहिले पनि छुँदैन। त्यस कारणले गर्दा अहिले मैले यो कुरा किन निकालेको भने यो सबै कुरा हामीले हेऱ्यौँ, देख्यौँ र भोगेर आयौँ। अब यो गर्न सक्ने र यसलाई एड्रेस गर्न सक्ने अब नयाँ चेन्जेस, नयाँ यो एरामा चाहिँ नि नयाँ पिँढीको पनि सपनालाई साकार पार्नलाई पहल कदमी लिन सक्ने र पुरानो थाती रहेको कामहरूलाई पनि अगाडि बढाउन सक्ने मान्छे उज्यालो नेपाल पार्टीको अध्यक्ष आदरणीय अध्यक्ष कुलमान घिसिङ नै हो। उहाँबाट यो सम्भव छ, उहाँमा कुनै स्वार्थ छैन है, कुनै स्वार्थ छैन। त्यस कारणले गर्दाखेरि त्यो बेलामा सरकार नबन्नुपर्ने अवस्थामा हामीले यो गर्न सक्छौँ है, त्यो हामी अगाडि बढ्न सक्छौँ वा हामीले कुलमान घिसिङ चाहिँ हुनुहुन्छ है विकल्पको रूपमा। किनभने उहाँ कसैले तितो बोल्ने मान्छे होइन, नराम्रो गर्ने मान्छे होइन। उहाँलाई केपी ओलीको सरकारले निकालियो, केपी ओलीको सरकारबाट निकालियो। उहाँले कहिले पनि न केपी ओलीको न त्यो चाहिँ उहाँको ऊर्जा मन्त्रीको उहाँले विरोध गर्नुभयो, नो एन्ड नेभर, कहिले पनि गर्नुहुन्न। उहाँलाई त्यो चासै छैन, जसले जति जानेको त्यति गर्ने हो भनेर उहाँ त्यसमा हुनुहुन्छ। त्यही भएर उहाँले अब हामीसँग एरर एन्ड ट्रायल एन्ड एररको समय छैन, हामी अगाडि बढ्ने हो, हामी मुभ अन हुने हो, मुभ अन हुने हो।
ओके, एउटा कुरा चाहिँ सोध्न मन लागिहाल्यो रत्न सरलाई, जस्तो हाम्रो कलाकारहरूको पनि आगमन धेरै भएको छ नि त पोलिटिक्समा।
हजुर।
अब एउटा कलाकार त तपाईँकै पार्टीमै हुनुहुन्थ्यो, अहिले हुनुहुन्न, हुनुहुन्थ्यो भने नि त मैले, रिमा विश्वकर्मा, केही छ संवाद हुन्छ उहाँ हुँदैन?
हजुर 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 हजुर। हुँदैन हुँदैन, भएको छैन, भएको
उहाँले गरेको निर्णय सही कि गलत लाग्यो तपाईँलाई?
छैन। अब यसो हुन्छ,
उज्यालो नेपाललाई छोड्यो नि त उहाँले।
उहाँलाई सही लागेरै छोड्नु भयो होला होइन, हताश भएर छोड्नु भयो होइन। परिस्थिति अनुसार हामी त्यता नबसेपछि उहाँ यता बस्न रुचाउनु भयो, उहाँ त्यतै बस्न रुचाउनु भयो। उहाँले के सम्झेर बस्नुभयो होला, हामीले यसमा अब के भन्नु, उहाँको लागि त्यो राम्रै होला, उहाँले राम्रै सोचेर बस्नुभयो होला।
होइन, कुलमान घिसिङलाई मैले अगुवा ठानेर अगाडि बढेको भनेर ठुलो भाषण दिनुभएको थियो तपाईँहरूको उद्घाटनमा होइन?
हो हो हो,
अनि फेरि त्यस्तो स्टेटमेन्ट, बोल्ड स्टेटमेन्ट दिएको एउटा व्यक्ति फेरि उज्यालो नेपालमै नहुँदाखेरि त उज्यालो नेपालमाथि पनि ठुलो प्रश्न चिन्ह हो नि त खास।
होइन, हाम्रो कारणले उहाँ यहाँ नबस्नु भएको होइन है। राजनीति भनेको सांसद हुनु, मन्त्री हुनु मात्र होइन, राजनीति एउटा आस्था हो, एउटा निष्ठा हो है। उहाँले भने जस्तो उहाँलाई सांसद बन्नको लागि पनि त्यहाँ बस्नुभयो होला, हो, राजनीतिमा सांसद हुनुपर्छ, जनतालाई डेलिभरी दिनुपर्छ सरकारमा गएर, त्यो कुरा रहन्छ। तर छिट्टो छिटो गरौँ, छिट्टो छिटो खाउँ, छिटो छिटो भागौँ, त्यस्तो हुँदैन राजनीति। राजनीति एउटा तपस्या हो, तप हो एउटा। वर्षौँसम्म पनि कुनै पदमा नबसेर पनि मान्छे ठुलो नेता बन्न सक्छ। हामीले भारतमा हेर्ने हो भने जयप्रकाश नारायणलाई हेरौँ, समाजवादी नेता, कहिले कुनै पदमा बस्नु भएन। नेपालमा बसेको एउटा युवाले उहाँको नाम लिइरहेछ, म लिइराखेको छु उहाँको नाम। गान्धीजीले पदमा बस्नु भएन, उहाँको इज्जत, उहाँको सम्मान कहाँ हो कहाँ हो, कत्रो काम गर्नुभयो उहाँले। नेपालमा प्रधानमन्त्री नबनिकन पनि धेरै प्रधानमन्त्रीभन्दा माथि नाम भएको गणेशमान सिंह अहिले पनि सबैकोले नबिर्सिने र भनिरहने नाम हो। त्यसैले गर्दाखेरि अब उहाँलाई लाग्यो होला यता बस्दा म सांसद हुँदिनँ, उता त मेरो नाम एक नम्बरमा छ, त्यसैले म राजसभामै बसौँ भन्ने होला। नत्र उताको नेतृत्व राम्रो लागेको भए त्यो पार्टी अलरेडी नै थियो, किन उहाँ यता आउनुभयो त है?
पहिला
पहिला कुलमान घिसिङले अभियान चलाउनुभन्दा पहिला, पार्टी बनाउनुभन्दा पहिला नै राष्ट्रिय स्वतन्त्र पार्टी थियो। रविजी ती हुनुहुन्थ्यो सभापतिको रूपमा, अरू नेताहरू हुनुहुन्थ्यो, उहाँ जाँदा हुन्थ्यो नि त। त्यो पार्टीको अहिले घोषणापत्र फेरेको, विधान फेरेको, नेतृत्व फेरेको केही पनि होइन नि, तर उहाँ अहिले त्यहाँ बस्नु भएको छ है। पहिला यता राम्रो लाग्ने, पछि उता राम्रो लाग्ने, अब त्यो उहाँलाई किन राम्रो लाग्यो, किन बस्नुभयो, सामान्य भाषामा सामान्य बुझाइमा चाहिँ उहाँलाई सांसद पद प्यारो लाग्यो हुनसक्छ।
त्यो अपर्च्युनिटी त उज्यालो नेपालले पनि त राखेको थियो होला नि।
उहाँले एक नम्बरमा राखेको उज्यालो नेपालले हो, उज्यालो नेपालले पठाएको लिस्ट हो त्यो।
अनि अनि
तर फर्केर आउँदा अब अहिले भने जस्तो अब हाम्रो त बाँसुरीतिर गयो, के हो कसो भयो भन्ने अवस्थामा अब उताबाट चाहिँ अब यता हाम्रो त त्यो समानुपातिक लिस्ट बुझाउने म्याद गुज्रिसकेको थियो, सकिसकेको थियो। अब समानुपातिक लिस्ट बुझाउन नपाउने भयो भनेपछि त उता त अलरेडी बुझाइसकेको छ।
बालेनको चामले उहाँलाई ताने क्या हो?
त्यस्तो पनि होइन होला, त्यस्तो पनि होइन होला।
चर्चा त अब भयो नि त बालेन आएपछि,
भयो, बालेनको चामले तान्यो भन्दा पनि
उहाँलाई अझै सेक्योर फिल उतै भयो कि रासपामा?
हो होइन, त्यो भन्दा पनि यसै होला। मैले भने जस्तै यताबाट पठाउँ भन्ने लिस्ट पठाउँ भन्ने समय छैन, समय बन्द भइसकेको थियो। उता पठाइ नै सकेको र एक नम्बरमा परिसकेको लिस्ट हो। उता कुराकानी भयो होला, ल तपाईँको नाम हटाउँदैन एकमै राख्छु भन्ने भएपछि अब बस्नुभयो होला जस्तो लाग्छ मलाई चाहिँ।
नभए त उज्यालो नेपालले पनि एउटा राम्रो स्पेस दिएको थियो जस्तो लाग्छ मलाई रिमालाई चाहिँ।
दिएको एकदमै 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 उहाँलाई नै हो बढी स्पेस दिने। मलाई जहाँसम्म मलाई अहिले लाग्छ, हिजो पनि लाग्थ्यो उहाँलाई त्यो केन्द्रीय सदस्य बनाएको स्पेस मात्रै होइन कि पब्लिक स्पेसहरू, पब्लिक के भन्छ भेटघाट कार्यक्रममा उहाँलाई नै खालि स्पेस दिने, बोल्न दिने, बसाउने, राख्ने, सँगै हिँडाउने उहाँलाई नै हो।
होइन, अहिले त उहाँलाई पनि धेरै ब्याकफायर भएको छ है। अब नेताहरू त ठाउँमा पुगेपछि परिवर्तन हुन्छ होइन, नेगेटिभ परिवर्तन हुन्छ भनेर आरोप त लागि नै रहेको थियो। तर अहिले उहाँ अहिले राजनीति फिल्डमा प्रपर वेमा नआउँदा नै उहाँले जुन समय पार्टी फेर्नु भयो नि, उहाँलाई पनि ब्याकफायर त भइ नै राखेको छ।
हजुर हुन्छ। त्यही भएर पोलिटिकल साथीहरू अब अलि पोलिटिक्स बुझेको, पोलिटिकली अलि लिटरेट नै हुनुपर्छ। हेर्नुहोस्, यति पद आउँदैछ यसमा जाँदैछु त्यस्तो होइन। बाँच्नको लागि त उहाँलाई आफ्नै कलाकारिता ठिक थियो, आफ्नै पेसा ठिक थियो नि। राजनीतिमा त उहाँ त एउटा निष्ठाले आउनुभयो, लामो बाटो हिँड्न आउनुभयो।
अहिले उहाँ जहाँ बसिरहनु भएको छ त्यो लामो बाटो नहुन पनि सक्छ। उहाँले पाउनु होला, सांसद बन्नु होला, ठाउँ पाउनु होला, तर त्यति मात्र राजनीति होइन। राजनीति प्रोपरली मैले अघि पनि भने एउटा तपस्या, एउटा तप हो। वर्षौँसम्म मान्छेहरू गौतम बुद्ध तपस्या बसे जस्तै जनताको सेवामा एकदमै प्रोग्रेसिभ भएर कहाँ गलत भइराखेको छ त्यसको आवाज कुन रूपमा कसरी उठाउने, के गर्ने, अझ योभन्दा बेटरमेन्ट कसरी ल्याउने, त्यसको लागि हामीले के के काम गर्नुपर्ने हो, त्यसमा तपस्यामा रहेर जनतासँग लीन भएर अगाडि बढ्नुपर्ने लाइन हो यो। यहाँ चाहिँ यो त्यही भएर जो पाए त्यसले अहिले अघि यहाँले भन्नुभयो कलाकारिताहरू, सबै मान्छेको राजनीतिक जीवन दीर्घकालीन नहुन सक्छ। राजनीति भनेको सांसद हुन, मन्त्री हुन मात्र होइन। को मान्छे आफ्नो आदर्शमा कति समयसम्म टिक्यो भन्ने कुरा हो राजनीति। कति लामो समयसम्म त्यो मान्छेले त्यो आदर्शमा टिकिरहन सक्यो, त्यो चाहिँ नेता हो।
तपाईँ छोटकरीमा भनिदिनु होला, अब पडकास्टको अन्तिमतिर पनि छौँ हामी होइन। जसरी रिमा विश्वकर्माले छोटो समयमा नै पार्टी फेर्नु भयो नि त, पार्टी फेर्न पाइन्छ एउटा समय बिताएपछि त्यो सिद्धान्त मन नपर्न सक्ला या त्यहाँको भित्रको माहौल मन नपर्न सक्ला, फेर्न पाइन्छ।
पाइन्छ।
तर यति छोटो समयमा उहाँले उज्यालो नेपालबाट रासपामा जाँदाखेरि तपाईँले उहाँलाई चाहिँ मूल्याङ्कन गर्दाखेरि या उहाँको जुन इन्टेन्सन छ त्यसलाई एनालाइसिस गर्दाखेरि कसरी गर्नुहुन्छ?
अब मूल्याङ्कन त मैले
उहाँको यात्रा कस्तो छ, अब भविष्य कस्तो छ?
होइन, यसो छ, मूल्याङ्कन त मैले कसरी गर्नु है, अब उहाँ जानुभएको छ, म त्यसरी अब मूल्याङ्कन गर्न सक्ने मान्छे पनि होइन होला। तर के चाहिँ हो भने राजनीतिक दल भनेको एउटा साधन हो, साध्य होइन। साध्य भनेको समृद्धि हो, पिपुलको समृद्धि हो। एउटा मात्र आयामको, एउटा मात्र डिमेन्सनबाट हेरिने समृद्धि होइन, थुप्रै डिमेन्सन, थुप्रै आयामहरूबाट हुने समृद्धि हो। त्यही भएर राजनीतिक दल साधन भए हुनाले त्यसको नेतृत्व त्यसको ड्राइभर हो, त्यसको चालक हो। हामीले त्यस्तो साधनमा चढ्नुपर्छ जुन साधनले हामीलाई भनेको गन्तव्यमा पुर्याउँछु भन्छ। यहाँले अघि उठाउनु भएको कुरा जस्तै फेर्न मिल्छ चित्त नबुझ्दा जस्तै कस्तो अवस्थामा, मैले त्यही भन्नाले यो कुरा गरेको। काठमाडौँ जान्छु भन्ने गाडी बुटोलतिर हिँड्यो भने नारायणघाटमा झर्न मिल्छ। ए यसले नारायणी पुलतिर लग्यो, गाडी पुलतिर लग्यो, अब यो पश्चिम जाने भयो, भएन यसले काठमाडौँ लाने भयो भनेपछि त्यहाँ झर्न मिल्यो। सिंहदरबार जान्छु भन्ने गाडी गौशालातिर गयो भने पनि झर्न मिल्यो, म यो गाडी चढ्दिनँ। त्यो गाडीको ड्राइभर अलिक जाँट खाने खालको, अलिक जडिया टाइपको, अलिक चाहिँ अनुभव नभएको, त्यसले कहीँ कतै भिरतिर फाल लागि भन्ने छ भने पनि हाम फाल्न मिल्यो, त्यहाँबाट झर्न मिल्यो। त्यो भित्र रहेको प्यासेन्जरहरू सबै मान्छे चाहिँ एकदमै खराब स्वभावको छ र लामो दूरी यात्रा गर्नु छ भने त्यो बेलामा पनि झर्न मिल्यो।
राइट राइट
तर उज्यालो नेपाल पार्टी चाहिँ भर्खर बनेर सबैको प्रयासले बनेको कि फेरि रिमाजीको प्रयासले पनि बनेको,
हो,
के पनि भएकै छैन, राम्रो गर्दा कुदिराखेको छ। अनि उहाँ झर्नुभयो त्यो साधनबाट, त्यो गाडीबाट, खै किन झर्नुभयो, उहाँको यात्रा कसरी जान्छ थाहा छैन, उहाँ अहिले कस्तो यात्रामा हुनुहुन्छ, कुन गाडी चढिरहनु भएको छ, कुन कस्तो चालककोमा उहाँ हुनुहुन्छ, गाडीको इन्जिन कस्तो छ, पाटपूर्जा कस्तो छ, चालक कति अनुभवी हो, के गर्नु होला त्यो थाहा छैन हामीलाई। उहाँलाई शुभकामना बाहेक अरू के भन्न सकिन्छ र?
ओके, ठिकै छ।
शुभकामना नै।
मैले अस्ति सुमीसँग पनि यही कुरा गरेको थिएँ। अरूले चाहिँ एकदमै व्यङ्ग्यात्मक रूपले विरोध गरिराखेको हुन्छ, कसैले त डिरेक्टली पनि भनिराखेको हुन्छ आफ्नो आफ्नो कम्पिटिटरलाई होइन।
हजुर
तर उज्यालो नेपालले चाहिँ अहिलेसम्म आफ्नो कम्पिटिटरलाई होइन, आफ्नो प्रतिद्वन्द्वीलाई चाहिँ ढालेको पनि देखाएको छुइनँ, घुमाउरो तरिकाले पनि बोलेको देखाएको छुइनँ।
हजुर
जे होस् तपाईँहरूको क्याम्पेनिङ ठिक छ, यसरी बुझ्छु म चाहिँ।
हो, हामीले कसैलाई पनि नराम्रो सकेसम्म भन्न नपरोस्, सकेसम्म भन्नु नपरोस्। मैले अघि बालेनजीको विषय पनि मान्छेहरू यस कारणले हेर्न आउनु भएको होला भनेको मैले, उहाँ खराबै हो, मैले त्यो पनि जनताको हातमा छ, जनताको नजरमा छ, जे गर्ने पिपुलले गर्ने हो। हेर्नुहोस्, जे जे भयो घटनाक्रम मात्र मैले भनिदिएको, त्यस कारणले गर्दाखेरि त्यसो होला। अब उहाँहरू लाग्नु भएको छ त्यसरी आफ्नो तरिकाले, सबैले मुलुकको लागि जनताको लागि गर्छु भन्नुभएको छ, हेरौँ न त, हेरौँ होइन, टाइम आउँदैछ नि, हेरौँ।
समय अब धेरै पनि छैन।
छैन छैन।
उज्यालो नेपाललाई धेरै धेरै शुभकामना र देशको विकल्प भनेपछि अहिले डेफिनेटली कुलमान घिसिङ सरको नाम पनि आइरहेको छ, उज्यालो नेपाल पार्टीको नाम पनि आइराखेको छ। सो पछि सरकारमा आउनुभयो भने बेटर गर्नुहोला समाजको लागि, देशको लागि। हाम्रो शुभकामना। र जानुभन्दा अगाडि तपाईँलाई फ्याबुलसको तर्फबाट यो गिफ्ट ह्याम्पर पनि हामी दिन चाहन्छौँ।
ओहो, धन्यवाद। यस्तो पनि गिफ्ट पनि पाइने। ओहो है, यो त ठुलो भयो यो त।
गिफ्ट पाउँछ सर है। तपाईँलाई धेरै धेरै धन्यवाद समयको लागि रत्न सर। क्याम्पेनिङमा लागिराख्नु भएको छ। तपाईँको लिडरलाई पनि, स्पेसली लिडरलाई पनि एकदम गाइडेन्स चाहिन्छ, किनभने तनावमा हुन्छ होइन, कतिखेर रङ डिसिजन लिन सकिन्छ।
चाहिन्छ चाहिन्छ।
त्यही भएर रङ डिसिजनतिर लाग्नु नदिनुहोस् कुलमान सरलाई पनि। धेरै धेरै शुभकामना। अरू के भन्न चाहनुहुन्छ अन्त्यमा?
सबभन्दा पहिला पासाङजी तपाईँलाई धन्यवाद, तपाईँले प्लेटफर्म दिनुभयो, तपाईँले बोलाउनु भयो। म के भन्न चाहन्छु भने मुलुक सबै खालको अँध्यारो भएको भएर जेनजी मुभमेन्ट भएको, युवाहरूले आवाज उठाउनु भएको, त्यतातिर सम्बोधन गर्नका लागि उज्यालो नेपाल पार्टीको स्थापना भएको छ। कुलमान घिसिङको नेतृत्वमा यो पार्टी बनेको छ। मुलुकको सबै खाले अँध्यारोबाट उज्यालोतिर लानको लागि, चाहे त्यो बेरोजगारको अँध्यारो होस्, चाहे त्यो कुशासन वा भ्रष्टाचारको अँध्यारो होस्, त्यो सबैतिरबाट यसलाई उज्यालो बनाउनको लागि उज्यालो नेपाल पार्टी स्थापना भएको, हामी त्यसमा लागिरहेका छौँ। हामीलाई विश्वास छ नेपाली जनताले यो पटकलाई, पहिलो पटकलाई, अझ यो त पहिलो पटक हो हाम्रो, हामीलाई विश्वास गर्नुहुनेछ, हामीलाई मत दिनुहुनेछ र हाम्रो बलेको चिम र बाँसुरीमा मत दिएर उहाँले हामीलाई विश्वास गर्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। सबै आदरणीय आमाबुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई पनि, सम्पूर्ण देशवासी सबै सबै आमाबुवाहरूलाई म भन्न चाहन्छु, यो पटक एक पटकलाई उज्यालो नेपाल पार्टी पहिलो पटक तपाईँहरूको घर दैलोमा आएको छ। हाम्रो उम्मेदवारहरूलाई यहाँले प्रत्यक्षतर्फ बलेको चिम र समानुपातिकतर्फ चाहिँ बाँसुरीमा मतदान गरेर विजय गराउनुहोला। हामीले जनताको मतलाई कहिले पनि खेर जान दिने छैन। जनतासँग गरेको, पिपुलसँग, यहाँको चाहिँ नि आमा बुवा, दाजुभाइ, दिदीबहिनीसँग गरेको कमिटमेन्ट हामीले कहिले पनि खेर जान दिने छैन। हामीले हाम्रो कमिटमेन्टमा भनेअनुसार हामी आफ्नो दत्त चित्त भएर खरो रूपमा उत्रेर हामी लाग्छौँ, हामी खरो उत्रिन्छौँ, यही भन्न चाहन्छु।
Thank you so much Ratna sir, one more time best wishes र चुनावको परिणाम पोजिटिभ आओस्, धेरै धेरै शुभकामना।
धन्यवाद, धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। हस्।